बीपी कोइरालाले आत्मवृत्तान्तमा लेख्नु भएको छ, तपाईँले राम्रो पढ्नुभयो भने। उहाँले के भन्नुभएको छ भने, म चाहिँ काठमाडौँ गएँ, काठमाडौँले मलाई एक्सेप्ट गरेन, हामी गाउँका मान्छेहरूलाई काठमाडौँले चाहिँ एक्सेप्ट गरेन भनेर भन्नुभएको छ क्या। अब मेरो बुझाइ के छ यसमा भन्नुहुन्छ भने, यो हामी चाहिँ अब गाउँबाट आएका मान्छे, गरिबका छोरा, जन्मिँदा सुकुम्बासीको छोरो, रिक्सा चलाएर आएको मान्छे, हाँस बाँस कुखुरा सबै व्यापार गरिसकेको, खोला मान्छे बसेर त हाँसै बेचे अब है। अब त्यो झलझली देखाएको छ नि एउटा कम्युनिटीले। अनि के छ भने यो एउटा सम्भ्रान्त राइटरलाई हामीले चाहिँ मेहनत गरेर, दुःख गरेर, हुन्छ नि, कमाएर यहाँ आइपुगेको कुरा चाहिँ अहिले पनि एक्सेप्ट गर्न गाह्रो भएको छ, बुझ्नु नि। हामी कटौरै बोकिरहनु पर्थ्यो अथवा हामी अहिले अरबमा चाहिँ मजदुरी गरिरहनु पर्थ्यो, त्यो चिजलाई चाहिँ उसले एक्सेप्ट गर्थ्यो यो समाजले, यो सोसाइटीले। आम सोसाइटी भने होइन मैले फेरि, धेरै मान्छेहरूले त यसलाई एउटा मोडल, रोल मोडलको रूपमा पनि लिन्छन्। कयौँ विद्यार्थीहरूको निम्ति यो एउटा भोलि पठन पाठनको विषय पनि बन्न सक्छ। कसरी चाहिँ एउटा सुकुम्बासीको छोरो, अर्का घरमा जन्मिया मान्छे चाहिँ देशको चाहिँ एउटा लिडिङ मेडिकल सेक्टरको लिडिङ मान्छे बन्यो होइन भन्ने पनि हुनसक्छ। तर अब हामीले के छ भन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रा बारेमा बेला बेला आइरहन्छन्, हो आउँछ, किन आउँछ? फर इक्जाम्पल म तपाईँलाई एउटा दिन्छु। विश्वविद्यालयले काठमाडौँ, हामी त केही अन्तर्गत छौँ, काठमाडौँ विश्वविद्यालयले लेखेर दियो, उहाँले लेखेर दिनुभयो हामीलाई कि 49,90,000 रुपियाँ पैसा तिमीले फिस लिनु। जति बेला चिकित्सा शिक्षा आयोग चाहिँ पूर्ण रूपमा फर्म भइसकेका थिएन हो। अब हामीले केयुले भनेअनुसार गऱ्यौँ, के गर्यौँ, 49,90,000 रुपियाँ पैसा लियौँ, मतलब एग्रिमेन्ट गऱ्यौँ, लिएनौँ, त्यो त 5 वर्षमा लिने कुरा हो। हेर्दा 49,90,000 देखियो, तर रियालिटी के हो त भन्दाखेरि लगभग 64,000 रुपियाँ महिनाको। तपाईँले 66 महिनाले भाग गर्नु भने कति हुन्छ हेरिहाल्नुहोस् हो कि। यही काठमाडौँमा ठुला स्कुलहरू छन् नि, तपाईँ ल भन्नुहोस् न, रातो बङ्गला भयो, युलेन्स स्कुल भयो, लिङ्कन भयो, जानु त महिनावारी फिस कति छ बुझ्नुहोस्। नर्सरीमा पढ्ने बच्चाको फिस चाहिँ तपाईँको 1,25,000देखि 3 लाख नेपालीसम्म हुने। एमबीबीएस एमडी पढ्ने बच्चाको फिस चाहिँ 64,000 हुने। यो सम्भव छ? छैन। तर यद्यपि अब हामीले देशले राज्यले फिक्स गरेको चिज हामीले मान्यौँ, तर अब 49,90 त हामीले लियौँ, तपाईँले किन विवाद पऱ्यो भनेर सोध्नुभयो भने त्यसको एन्सर यहाँ छ क्या। विश्वविद्यालय हाम्रो सबभन्दा ठुलो निकाय त्यो टाइम उहाँहरूले नोटिस टाँस्नु, वेबसाइटमा छ, डिनले साइन गरेको चिठी छ हामीसँग। अब पछि चिकित्सा शिक्षा आयोग 2 वर्ष 2.5 वर्ष पछाडि फर्म भयो। अब उहाँले के लेख्नुभयो, भाइ तिमीले त 49,90 लिएछौ नि, कहाँ यो 42 समथिङ हो, यो 42 लाख कति 43,000 कति हो त्यही लिनु भनेर उहाँले काट्नुभयो चिठी। जन्मिएको बच्चा फिर्ता हुन्छ पेटभित्र, र राज्यको एउटा निकायले लि भनेर लिएको चिज यो टियु होइन, टियुमा फरक थियो, टियुले फिस निर्धारण गरेको थिएन। तपाईँले भन्नु नि खुमादाईको कुरा, खुमादाईहरूकोमा फरक थियो, किन त्रिभुवन विश्वविद्यालयले फिस निर्धारण गरेको थिएन, बिचरा उहाँहरूले कलेजहरूले आफूले निर्धारण गरेर आफ्नो हिसाबले गर्नुभयो। हाम्रो त्यो थिएन, हाम्रो केही अन्तर्गत काठमाडौँ युनिभर्सिटी निर्धारण गरेको थियो, हामीले लियौँ। अब लिइसकेपछि के भयो, 2 वर्ष 3 वर्ष पछाडि आएर तिमीहरूले फिस फिर्ता गर्नुपर्छ भन्नु। हामीले भन्यौँ हामी कसरी गर्ने, मान्दैनौँ। त्यहाँबाट विद्यार्थीले आन्दोलन गरे, कलेजमा माग राखे, त्यसमा हामीले मिडियामा आयो, न्युजमा आयो, होइन, बुझ्नुभयो नि त। अब तपाईँले पनि त्यही पढ्नुभयो, आम मान्छेले त्यही बुझ्यो। यसो हेर्दा के देखिन्छ, ए यत्रो मेडिकल कलेज चलाउने, यत्रो 50 लाख 49 लाख लिने, लुट्ने, अनि 49 लाख हानो ठक्क सिट 100 हानो, फेरि 100 पनि होइन नि त, हो 100, तर 10वटा त फ्री हो, 90 मात्रै हो, त्यो 90 पनि हान्दैन उसले, 100ले हान्छ फेरि। 49 करोड 90 लाख कहाँ राख्छ यसले पैसा भनेर हेर्छ। हेर्नुहोस् उसको कस्टिङ कति छ, उसको खर्च कति छ, उसले कति तलब तिर्छ, त्यो त थाहा छैन नि त, छ आम मान्छेलाई थाहा छैन। त्यस कारणले अलिकति बढी। अनि पछिल्लो फेजमा फेरि के हो भने मेडिकललाई चाहिँ बढी एट्याक भयो मिडियाबाट, हामीलाई मात्रै होइन, ओभरअल मेडिकललाई नै बढी एट्याक भयो। सस्तो पपुलारिटी हो। गोविन्द केसी सरले अनसन बस्नुभयो, पुरा पत्रकार साथीहरूले त्यसलाई एउटा इस्यु नै एजेन्डै बनाएर हिँड्नुभयो होइन। अब सरले राखेका माग धेरै मागहरू राम्रा छन्, राम्रा थिए, छैन हामी भन्दैनौँ, त्यसमा फेरि मैले उ गर्न खोजेको, तर त्यो त चर्चै भएन नि। राज्यले अनि सट्ट चाहिँ साइन गर, आफ्नो हत्तापत्ता अनसन खुलायो र अनि हामीलाई माफिया बनाइदियो। हेर्नुहोस्, हामीलाई माफिया। हामीले गर्नु पर्थ्यो कि भने हामी जस्ता बुद्धि भएका नेपालीहरू, जस्तो म, हामी, मेरो वाइफ अस्ट्रेलियामा पढायो, अस्ट्रेलियामा बसेको, म चाइनाबाट मैले एमबिबिएस गरेको, मसँग बिजनेस थियो, त्यहाँ गाडी थियो, ड्राइभर दिएको थियो होइन, बुझ्नु नि त। हामी चाहिँ अस्ट्रेलियामा पनि राम्रो व्यवस्था थियो। हामी चाहिँ अमेरिकातिर चट्ट गएर हुन्छ नि, पैसा सैसा सबै हुन्डीबाट जसरी भएको छ नि आजको नेपालमा, जहाँ लिगलाइज छैन चिज, सबै हुन्डीबाट चाहिँ ब्रोकर दलालहरूलाई दिएर चाहिँ राज्यलाई चाहिँ थाहै नपाइकन गएर अमेरिकामा बिचमा मस्त चाहिँ बुझ्नुभयो नि त, स्विमिङ पुल भएको घर किनेर टन्नसँगले चाहिँ बस्नु पर्थ्यो। गल्ती हामीले के गर्यौँ? हामी यो देशभित्र बस्यौँ, गऱ्यौँ के? 5000 मान्छेलाई आज इम्प्लोइमेन्ट दिएको छ हामीले, 5000, 5000। तपाईँले क्यानाडामा बसेर इन्डस्ट्री खोलेर 1000 मान्छेलाई इम्प्लोइमेन्ट दिनुभयो अहिले भने हरेक वर्ष त्यहाँको राष्ट्रपतिले, त्यहाँको प्राइम मिनिस्टरले तपाईँ जस्ता व्यापारीहरूलाई एउटा ककटेल डिनर दिने गरेको छ। म के भन्दैछु बुझ्दै हुनुहुन्छ?
बुझ्दैछु।
5000 इम्प्लोइमेन्ट क्रिएट गरेको छ हामीले। त्यो सामान्य इम्प्लोइमेन्ट होइन फेरि। यहाँ आउट अफ 5000 डाक्टरहरू मात्रै 1000 माथि छन्। हामीले हाम्रो अन्डरमा हामीले जागिर दिएर राखेका मान्छे, नर्सेसहरू छन् 1500 1600, अनि अरू सामान्य मान्छेहरू ड्राइभर साइबर यो त्यो जिडिए टेक्निकल नन टेक्निकल मेन पावर, एउटा पार्टी हो। 5000 मान्छेलाई मधुमल्लाको झापाको दुम्सेमा नारायण बराल बुढा मान्छे हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ, गएर सोध्नु होला। उहाँको घरमा काम गर्न बस्नुभएको मेरो पिताजी माताजीहरू अर्काको घर, उहाँको घरको गुवालीमा गाई बान्ने गाई गोठ गुवालीमा जन्मिएको एउटा सुनिल शर्माले, सुकुम्बासीका छोराले 5000 नेपालीहरूलाई इम्प्लोइमेन्ट दिएको छ। तस्करी नगरिकन, गाँजा नबेचिकन, राज्यको कुनै पनि राज्यको संरचनाभित्र बसेर भ्रष्टाचार नगरिकन, आरएनएसीमा चाहिँ जिएम नभइकन, आयल निगममा जिएम नभइकन, अख्तियारको प्रमुख नभइकन, बुझ्नुभयो नि, आफ्नो बुत्ता आफ्नो बलले श्रम गरेर कमाएर बढाएर दिएको छ। एक नम्बर 1। नम्बर 2, यही सरकार होइन, नेकपा एमालेको अहिलेको विद्यमान सरकारले highest tax payer, highest in the best medical र अस्पताल र एजुकेसन बेस्ट ट्याक्स पेयर भनेर त पुरस्कृत भएको मान्छे हो। त्यो त ट्याक्स नतिरी पुरस्कृत भयो। 2060-62को जुन बिचमा हामी नोबेल मेडिकल कलेजमा थियौँ, 67मा हामीले फुल्ली टेकओभर गरेको, बिचमा हामी 27.5%मा थियौँ। बन्द भएको नोबेल मेडिकल कलेज बन्द, म के भन्दैछु राम्रो बुझ्नु होला, बन्द भएको नोबेल मेडिकल कलेज अहिले पनि काठमाडौँ युनिभर्सिटीको चाहिँ त्यति बेलाको रजिस्ट्रार जीवित हुनुहुन्छ भक्त भद्रमान सर, अहिले पनि त्यो बेलाको डिन जीवित हुनुहुन्छ। आज बिहान मात्रै यहाँ आउनुभएको थियो, यहाँ उपचारको निम्ति आउनुभएको थियो डाक्टर नरेन्द्र राणा। सुरेश शर्मा जीवित हुनुहुन्छ, तपाईँ गएर सोध्नुहोस् बन्द भएको किन। त्यो बेलाको स्वास्थ्य मन्त्री जीवित हुनुहुन्छ। शिक्षा मन्त्रालयमा आएर सडकमा बिजोग भएर बसेका विद्यार्थीलाई मैले यति एयरलाइन्सलाई बुक गरेर डबल टिकटको डबल पैसा दिएर, चार्टर भन्छ नि, चार्टर गरेर लिएर गएर डाक्टर ज्ञानेन्द्र कार्की र मैले उहाँ 50 म 50% सेयर टेक ओभर गरेर हामीले, सुन्नुहोस्, 10 करोडको इक्विटी थियो त्यो बेला, जम्मा 12 करोडको 10को इक्विटी हामीले अलिकति बढी दिएर 12 करोडको उसमा हामीले किनेर त्यो नोबेल मेडिकल कलेज बन्द भएको नोबेल मेडिकल कलेज हामीलाई पुस्न मात्रै 1 महिना लाग्यो, सञ्चालनमा ल्याउन 3 महिना लाग्यो। र हामीले सुरु गर्दाखेरि तपाईँलाई रियल कुरा भन्दैछु, अहिले म गएर खोज्दा भेट्नुहुन्छ, इन्डोस्कोपीको पाइप हुन्छ नि यहाँ हाल्ने स्कोप, ग्यास्ट्रोस्कोप भन्छ, त्यो पनि फुटाएर क्या फुटाएर हिँडेको थिएँ साथीहरू, बुझ्नुभयो। त्यस्तो अवस्थाबाट पहिलो दिन हामीले खोल्दाखेरि 3जना बिरामी, पहिलो महिनाको सबभन्दा हाइएस्ट 64जना ओपिडीको बिरामी, इनपेसेन्ट होइन फेरि, इनपेसेन्ट 0, 0, 1 2 3 इनपेसेन्ट हुँदै आज नोबेल मेडिकल कलेजमा 3800 4000 ओपिडीसम्म टच गरेको अवस्था र 600 650 इनपेसेन्ट नम्बर 1। यो त कसैले कुनै माफियागिरीले गरेर हुँदैन नि हजुर, बिरामी किन्न पाइन्छ र तपाईँ गएर बुझ्नु होला। सुनिल शर्माले न एम्बुलेन्सलाई कमिसन खुवाउँछ, सुनिल शर्माले न डाक्टरलाई रिफर गराएर ल्याए बापत खुवाउँछ, न हेल्थ असिस्टेन्टलाई खुवाउँछ, न कुनै हेल्थ वर्करलाई खुवाउँछ, न सिएमएलाई खुवाउँछ। सुनिल शर्माले काम गरेका संस्थाहरूमा हामी कमिसनलेस, हामी बिरामीप्रति उत्तरदायी भएर बिरामीलाई उपचार गर्छौँ। अस्पताल नाफामा आयो, मेडिकल कलेज नाफामा गयो, हामीले लग्यौँ 4वटा मेडिकल कलेज बराबर सिङ्गल मेडिकल कलेज नाफामा लग्यौँ हामीले। राज्यलाई कर तिरेको छ 30%, 25% लाभ कर, 5% डिभिडेन्ड कर। 100 रुपियाँ नाफा भयो भनेपछि त्यसको कर कति तिरेको छ? 30 रुपियाँ राज्यलाई तिरेको छ, हो 30 रुपियाँ तिरेको छ। अब सामान्य प्रक्रिया के हुन्छ नेपालमा भन्नुहुन्छ भने अहिले चलेको चलन, तपाईँले कुनै एउटा कम्पनी खडा गर्नुभयो भने 20 रुपियाँ तपाईँले हाल्नुहोस्, 80 रुपियाँ ब्याङ्कले दिन्छ। राष्ट्र ब्याङ्कको नियम यही हो। अझ हामी जस्तालाई अब पत्याउनु थाल्यो, पहिला पत्याउँदैन थियो। पहिला चाहिँ हामी यसो 2 करोड माग्नु पऱ्यो भने रुवाबासी हुन्थ्यो ब्याङ्कमा, जे भर्सक यो ब्याङ्कमा नआइदियो हुन्थ्यो भने जस्तो गर्थ्यो। अब हाम्रो प्रोफाइल, हामीले कम्पनी चलाएको आधार, हामीले कम्पनीबाट ल्याइदिएको पुर्याएको मुनाफा हो मा के भयो भन्दाखेरि ब्याङ्कहरूले हामीलाई पत्याउन थाल्यो। अब कन्सोर्टियम हामीले फर्मेसन गर्न थाल्यौँ। नेपालका उत्कृष्ट ब्याङ्कहरू हामीसँग छन् आज पछाडि। अहिले सुनिल शर्मा उभिरहँदाखेरि तपाईँलाई मैले गफ लगाएको होइन, म अहिले कुनै पनि ब्याङ्कमा उभिएँ भने 5 अर्ब ऋण लिनलाई मलाई काहीँ कसैलाई केही भन्नु पर्दैन। ल मलाई 5 अर्ब चाहियो, विदिन 3 to 7 डेजमा चाहियो, दिनु पऱ्यो भने चाहिँ ल्याब चाहियो लिएर हिँड्ने प्रक्रिया पुऱ्याउनु पऱ्यो। 20% त मैले हाल्नु पऱ्यो नि त हो भने। अब तपाईँले भनिराखेको जुन 8 अर्ब भन्नुहुन्छ नि, 8 अर्ब होइन, त्यस्तो होइन। तपाईँको नोबलको चाहिँ इक्विटी हिसाब हुन्छ, लगानी कति छ भन्ने हिसाब हुन्छ कि पहिला। इक्विटी लगभग 30-31 करोड हो, यहाँको इक्विटी लगभग 60 करोड समथिङ हो। यसमा म 49% 46%मा छु, 60 त मेरो होइन नि त सबै हो भने यहाँ मेरो 25 लाख किता एराउन्डमा होला भने 25 करोड। यो हामीले 6को दरले किने 1.5 अर्ब। अब तपाईँलाई म उल्टै सोध्न चाहन्छु, यो दुईवटा जोड्दा यो भयो, तर मेरो ऋण चाहिँ आजको मितिमा मेरो 4 अर्बभन्दा माथि छ। बुझ्नुभयो? सुनिल शर्माका थाप्लामा अथवा उसको परिवारको थाप्लामा यो देशभित्र अहिले आजका मितिमा लन कति छ भन्दाखेरि अलमोस्ट 4.5 अर्ब लन छ। त्यो लन तलमाथि हुने बित्तिकै छिसिक्कै 3 महिना, 3बाट 6 महिना, 9 महिना तलमाथि भयो भने मेरो पासपोर्ट जफत हुन्छ, म चुनाव लड्न पाउँदिनँ हो। तपाईँले अथवा यो समाजले त्यो पाटो त बुझाएको छैन नि त। यस्तो यङ सुनिल शर्मा चाहिँ जर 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 हरहर अनुहार हुनुपर्ने, स्ट्रेसलेस बस्नुपर्ने होइन। हरेक दिन हरेक बिहानदेखि रातिसम्म हामी चाहिँ यहाँ अफिस आएको छौँ, कुदिएको छौँ, यहीँ यहाँ सोफामा म त पत्याउनु होला। आजलाई यिनीहरू यहाँ छ, यहाँ हेर्नुहोस् सिरानी, म यहीँ सुत्छु अफिसमा, काम गर्दा गर्दा थाकेर यो सिरानी हो। धन्न हात चाहिँ यहाँबाट यहाँ राखेको छ, अहिले म अघि यहाँ हानिहाल्छु सुत्दा, बुझ्नुभयो नि है। यो देखाउन राखेको फेरि हो।
त्यो समर्पणको सम्मान गरियो।
अब हाम्रो समर्पण, हाम्रो बुद्धि, हाम्रो आइडियाले हामीले पैसा कमाउँदै गयौँ। र तपाईँलाई फेरि भन्छु म अर्को कुरा, हामीले अर्को गल्ती गऱ्यौँ। हामीले के गर्नु पर्थ्यो, म भनौँ के गर्नु पर्थ्यो, त्यो पनि मलाई थाहा छ। नेपालभित्र यो प्र्याक्टिस चलेको छ कयौँ ठाउँ, हामीले सुनेका छौँ। इन्डियामा विद्यार्थी भर्ना गरौँ 50 लाख आइसीमा, 40 50, पहिला 40 32 थियो, 30 थियो, मतलब 40 50, लास्ट इयर हामीले 50 55 60 आइसीमा गऱ्यौँ 58। अनि के गर्ने भने उता इन्डियातिरै साथीहरूसँग सेटिङ मिलाउने, दुबईमा एकाउन्ट खोल्ने है, अनि त्यो आधी पैसा उतैतिर दुबईतिर राख्ने, क्यारेबियन कन्ट्रीमा जाने, एकाउन्ट खोल्ने, उहीँ राख्ने, पैसा उहीँ लिगल हुन्थ्यो। पछि चाहिँ यहाँ नेपालका ठुल्ठुला व्यापारीको सुन्नुभएकै छ तपाईँले, काण्ड पनि बुझ्नु भएको छ। हामीले त्यही गर्नु पर्थ्यो। के गर्नु पर्थ्यो? क्याराभ्यानमा पैसा राख्ने, एउटा कम्पनी नक्कली खडा गर्ने, पैसा चाहिँ रुट गराएर फेरि नेपाल ल्याउने, हामीले गर्नु पर्थ्यो। हामीले गल्ती के गर्यौँ? हरेक पैसा इमान्दारिताका साथ 1 रुपियाँ छ भने 1 रुपियाँ, 4 आना छ भने 4 आना, एकाउन्ट टु एकाउन्ट ल्यायौँ। सुनिल शर्माले कारोबार गर्ने प्रत्येक इन्स्टिट्युटमा तपाईँ हेर्नु होला, अहिले फाइनेन्सले क्यास टच गर्न पाउँदैन र हरेक चेक एकाउन्ट पे निस्किन्छ, हरेक चेक। तपाईँ अहिले तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला, अहिले मेरो यहाँ एकाउन्टमा फाइनेन्स मै बस्छु, एकजना उहाँ भाइ मेरो साथी भयो भन्नुहोस्, म कहीँ फोन गर्दिनँ, तपाईँ यहाँ भाइ बोलाइदिन्छु, तपाईँ जानुहोस् क्यामेरा बोकेर मेरो फाइनेन्समा, त्यहाँ चेक काटेको होला आज बेलुका साइन गराउनलाई, फोटो खिच्नुहोस्, 100% चेक एकाउन्ट पे छ कि छैन हेर्नुहोस्। त्यो भनेको के हो? मनीलाई राज्यको सिस्टम, कम्पनीको सिस्टम अन्तर्गत रेगुलराइज गऱ्यौँ हामीले। त्यस कारणले हाम्रो नाफा बढ्यो। हामीले लुकाउनु पर्थ्यो। कम्पनी घाटामा देखाएको छ, देखाएको छ, देखाएको छ, हरेक वर्ष पार्टनर ठगेको छ, ठगेको छ, फार्मेसी ठगेको छ, ल्याबमा ठगेको छ, क्यान्टिनमा ठगिदिएको छ, आउँदैन हामीलाई, इक्विपमेन्ट किन्दा ठगिदिएको छ, अनि घाटा। मेडिकल कलेजहरू के घाटा, नेपालका चलेका कुनै मेडिकल कलेज घाटा जाँदैन, डाइरेक्ट लेखेर राख्नुहोस् तपाईँ, रेकर्ड हो। सुन्नुहोस्, अब आउँदैछु म तपाईँलाई। अनि नाफा भयो। अब 30% कर तिरेर 8 अरब किन, आजको मेरो हैसियतले 15 अरब भ्याउँछ। अब 20% कति हुन्छ? 3 अरब त हुन्छ नि। त्योभन्दा बढीको त कर तिरिसकेँ मैले। त कर तिरेर राखेको पैसा लिगल कि इलिगल? 2080मा हेर्नुहोस् न, लोन त 2080 त हो गुरु। चाहे केएमसी भन्नुहोस्, चाहे नोबल भन्नुहोस्, चाहे अर्को भन्नुहोस्, भोलि किन्न आँटेको भन्नुहोस्, पुरा बुझ्नुभयो? अब देख्दा चाहिँ के देख्यो, बा यो सारा यहाँ यत्रो प्रपर्टी, त्यहाँ उत्रो प्रपर्टी, सुनिल शर्मा टाउकोमा कति लिन्छ त कसैलाई थाहा छैन भाइ। छ।
अब तपाईँले पार्टनर ठग्ने के ठगेनौँ हामीले फ्री गऱ्यौँ भन्नुभयो नि, तर तपाईँले यति प्रश्न कुरा बोलिरहँदा तपाईँ माथि नै फेरि आफ्नै पार्टनरसिपहरू डाक्टर ज्ञानेन्द्र गिरी लगायतलाई अपहरण गराएको, एयरपोर्टबाट अपहरण गराएर कारबाहीको बन्धनी पुर्याएको भन्ने समेत आरोप लाग्यो नि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यसको म एन्सर दिन्छु नि तपाईँलाई।
तपाईँले नोबेल मेडिकल कलेजकै कुरा सोध्नुभयो भने त्यसको बेसिक एन्सर के हो भने त्यति बेला त्यो एफिलिएसन प्राप्त गर्न नसकेर उहाँहरूले मलाई सेयर बेचे। सेयर बेचेपछि उहाँहरूले छपल्ट मलाई कुट्नु, मेरो वकिल कुट्नु, त्यहाँ शम्भु थापा जीवितै हुनुहुन्छ, गएर सोध्नुहोस् हो कि होइन कुट्या। शम्भु थापालाई सोध्नुहोस्, गोपाल दत्त पाण्डे भन्ने वकिललाई अदालत परिसरभित्र मरणासन्न हुने गरी कुट्या हो कि होइन। मोडल हस्पिटलमा गएर रेकर्ड हेर्नुहोस्, वकिल चाहिँ तपाईँको चाहिँ 14 दिन एडमिट भयो कि होइन है। त्यहाँ रत्ना होटल भन्ने छ विराटमा, त्यहाँ गएर सोध्नुहोस्, त्यहाँका सबलाई थाहा छ, सुनिल शर्मा दाँत हल्लिने गरी रगत आउने गरी गुन्डा लाएर कुट्या हो कि होइन होइन। ती हाम्रो नेकपा एमालेको परशुराम बस्नेतजी हुनुहुन्छ, अहिलेको युथ फोर्सको तगडा नेता, जल्दो बल्दो, उहाँलाई सोध्नुहोस् उहाँहरूले मारालाई पैसा ल्यायो कि होइन नभए हाम्रो साथीहरूसँग सुनिल शर्मा मारालाई सोध्नु न। अनि उहाँहरूले सेयर बेच्ने अनि सोहेललाई मुद्दा हालेको कि होइन, ती कागज छ अदालतमा भेटिन्छ, जानुहोस्। लोग्ने सेयर बेच्ने अनि सोहेललाई मुद्दा हाल्न लाउने अनि बदर गर्ने। अब लोग्ने सेयर बेच्ने, सोहेललाई मुद्दा हाल्न लाउने, अनि पैसा सैसा केही दिनु छैन, कुटेर खेदाउने, छप्पल्ट कुटेर खेदाउने हो। त्यति हुँदा पनि हामीले सम्मानजनक ढङ्गले, नवराजजीहरू त मेरो साथी नै हो, उहाँहरू हामी बस्यौँ। त्यसमा मिसअन्डरस्ट्यान्डिङ थियो, नभएको होइन, तिनवटा ग्रुप थिए, एउटा नवराजजीहरूको ग्रुप, एउटा मेरो ग्रुप, एउटा ज्ञानेन्द्र गिरी डाक्टर साहबको ग्रुप थियो हो, अर्को एउटा बिचरा सामान्य साथीभाइ डाक्टरहरूको ग्रुप थियो। अब पछि नवराजजी र म एकातिर भयौँ, यसको एन्डिङ त्यो पनि भनिदिनु पर्यो तपाईँलाई, तपाईँहरूले सुने जस्तो छैन कि। नवराजजी र म एकातिर भयौँ, गिरी डाक्टर साहब एकातिर भयौँ। उहाँले नवराजजीलाई नि खेदाइदिनु भयो अमेरिकातिर है। अनि हामी मिल्यौँ, नवराजजी हामी मिल्यौँ। हामी मिलिसके पछाडि वार्ता गऱ्यौँ, डाक्टर साहबसँग वार्ता गऱ्यौँ। अनि उहाँले मागेको पैसाभन्दा अरू 20 लाख रुपियाँ पैसा थपेर उहाँको 16 लाखको सेयर 80 लाख रुपियाँ र अर्को 20 लाख गरेर कति भयो, 1 करोड रुपियाँ।
5 बजे त हुन्छ।
किन उहाँको एक्लै त थिएन, हेर्दा पो चेयरम्यान त त्यो त 57जना सेयरदारी थिए है।
ठिक भयो।
अब हामीले सल्ट्यायौँ, उहाँ आउनुभयो, भाषण गर्नुभयो सारा।
ठिक भयो।
तपाईँ सोध्नुहोस् त्यहाँ मोरङको, म त काङ्ग्रेसी हो नि त होइन, मोरङको त्यति बेलाको एमालेको अध्यक्ष विनोद ढकाललाई सोध्नुहोस्, मोरङको त्यति बेलाको माओवादीको सभाध्यक्षलाई सोध्नुहोस्, काङ्ग्रेसको सभापतिहरूलाई सोध्नुहोस्। आम नागरिक समाज राखेर क्लास ठुलो हलमा पुरा ज्ञानेन्द्र गिरी डाक्टर साहबले माला लाएर ल मैले चाहिँ यसरी चाहिँ सोचेभन्दा बढी पैसा प्राप्त गरेँ, म आज पनि खुस छु, भोलि पनि खुस छु, पर्सि पनि खुस छु, मेरो सादा सदा सहयोग रहन्छ भनेर भन्नु। पछि चुनावको बेला आएर अर्को कुरा भन्नु, बुझ्नु भएन कुरा। तर सत्य त एउटा हुन्छ, दुईवटा हुँदैन। सत्य त सत्य हुन्छ नि त। सबभन्दा ठुलो कुरा त यहाँ आत्मालाई थाहा हुन्छ, उहाँलाई थाहा छ, हामीलाई थाहा छ है। त्यस कारणले त्यो घटनाक्रम चाहिँ त्यति बेलाको तत्कालीन अवस्थाको घटनाक्रम भने चाहिँ यहाँ खास भन्नुहुन्छ भने म माथि अन्याय भयो। खास भन्नुहुन्छ भने नोबेलको कम्पाउन्डबाट भित्रबाट कुर्ते कुर्ते नहरसम्म लानु उहाँहरूले मलाई सेयर बेचिसकेपछि पाइन्छ किन लग्यो?
किन लगियो त्यसो?
त्यो त उहाँहरू लोभी हुनुहुँदो रहेछ, उहाँहरूलाई एफिलिएसन नपाएको, म आएपछि एफिलिएसन ल्याएँ। गिरिजाबाबुसँग कुरा गरेँ, गिरिजाबाबुले सिनेट बोलाइदिनु भयो, दिनुभयो विराटनगरको प्रोजेक्ट, उहाँको एउटा ड्रिम थियो, धरान लग्यो, विराटनगर मेडिकल कलेज छैन, हामीलाई बेनिफिट गर्यो। गिरिजाप्रसाद कोइराला विराटनगरको मान्छे प्रधानमन्त्री भएको बेनिफिट हामीले लियौँ है। त्यति बेला म तपाईँलाई भनिदिन्छु, तपाईँले नवराज पाण्डेजीलाई सोध्नु होला, हामीले एभरेस्ट होटलको माथि 7 तला माथि नवराजजीहरूले भन्नुभयो ल यो चाहिँ पार्टीलाई अथवा चाहिँ गिरिजाप्रसाद कोइरालालाई 5 करोड रुपियाँ दिने भन्नुभयो। कोइरालाहरूले 1 रुपियाँ लिएनन्, 1 रुपियाँ एउटा शर्त राख्नु भएन गिरिजाबाबुले, एकपल्ट भेटेर सोध्नु भएन तैँले के गर्छस् पछि हामीलाई भनेर सम्बन्धन दिनुभयो। विराटनगरको प्रोजेक्ट हो, गरिखाऊ भन्नुभयो। शेखर दाई हुनुहुन्थ्यो होइन, त्यो आमोद दाईले सहयोग गर्नुभयो, बुझ्नुभयो नि सम्बन्धनमा है, त्यो हामीले बिर्सिनु हुँदैन। सुरेश शर्माले गर्नुभयो, पाइयो। अब मैले अहिले सुनाइहालेँ अरू कुरा त, बन्द भएको हस्पिटल हामीले चलाएर नाफा कमाउँदै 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 आयौँ। अडिट रिपोर्ट छ, पढ्नुहोस्, नाफा हेर्नुहोस्। 4वटा मेडिकल कलेज गर्दा एउटा मेडिकल कलेज नाफा निकालिदिएको छु मैले। अब 30% ट्याक्स तिरेर पनि यो देशमा गरिखान नपाइने, 25% लाभ कर, 5% डिभिडेन्ड कर। उहाँहरू विवादमा आउनु भएन, किन उहाँहरूले विद्रोह गर्नु भएन। उहाँहरूले विद्रोह नगरेको परिणाम के भयो भन्दाखेरि बिचरा असाध्यै शालीन मान्छेहरू, असाध्यै इमान्दार मान्छेहरू, असाध्यै हाई प्रोफाइल भएका मान्छेहरूले आज यो मेडिकल कलेज बेचेर हिँड्नु पऱ्यो। बेचेर किन? केएमसी बिक्री हुने प्रोजेक्ट हो?
होइन, होइन, हुँदैन।
अहिले नेभल ब्याङ्क बिक्री हुन्छ, स्ट्यान्डर्ड चार्टर बिक्री हुन्छ, कुन हुन्छ? डुब्न आँटेका ब्याङ्कहरू बिक्री हुन्छ, एनआइबिएल अहिले बिक्री हुन्छ, हिमालयन बिक्री हुन्छ। म सोध्दै जान्छु तपाईँलाई, हुँदैन नि? चलेका इन्डस्ट्रीहरू बिक्री हुन्छन् आज? हो, ब्याङ्क हुन आँटेका इन्डस्ट्रीहरू बिक्री हुन्छ। के भयो त भन्दाखेरि उहाँले विद्रोह गर्नु भएन है। विद्रोह नगरेपछि के भयो? यसको सिस्टम धाराशायी भयो, यो लसमा जान थाल्यो, प्रफिट कम हुन थाल्यो, इन्भेस्टमेन्ट बराबरको रिटर्न आउन छोड्यो। त्यस कारणले पुरानो सेयरधानीहरूले बेचेर हिँड्नु विचार। अब यहाँ कर्मचारीको ठुलो सङ्गठनको संरचना थियो, यहाँ पुरा चाहिँ बिहार युपी जस्तो चाहिँ गुन्डाहरू जस्तो राखेर चाहिँ यहाँ अफिस खोलेर बसेका नियमावलीमा के हालेको छ मैले भर्खर फाल्दैछु।
कर्मचारी सङ्गठन दुईवटा सङ्गठनलाई राखेर मात्रै यहाँ डाक्टर राख्न पाइने, टिचर राख्न पाइने, कर्मचारी राख्न पाइने, त्यस्तो कहीँ हुन्छ? चेयरम्यान बिचरा हेरेर सोझो मान्छे बिचरा उहाँ आरआर पाण्डे जस्तो सोझो त मैले मान्छे देखाएको छैन जिन्दगीमा। सबै राजेश पन्त सर सोझो सिधा पार्टी, कर्मचारीका भरमा डिपेन्ड भएर चलाउनु पर्ने। कर्मचारी बाटैमा चाहिँ कति खाए खाए यहाँ टुङ्गै छैन। अस्ति भर्खर एउटा डेन्टलको बच्चा आएको थियो, 3.5 लाख मैले उसलाई बुझाएँ, ल जा भाइ पुलिस ल्याइदिन्छु भन्ने मैले। यहाँ हेर्नु बिल नइस्यु हुने सारा अब स्थिति गाह्रो, उहाँहरूले बेच्नु पऱ्यो, बिचरा बेच्नु भयो। लफडा नगर्ने मान्छेहरू हो नि त। हामीले के सोच्यौँ भने हामी यो लफडा गरेर थेगेर पनि चलाउँछौँ, त्यस कारण हामी चलाउन थाल्यौँ। इन्कम हामी 3 गुणा बनाइसक्यौँ। पोहोर साल चाहिँ काठमाडौँ मेडिकल कलेजको प्रफिट चेन्ज हो 5-6 करोड। अब यो साल चाहिँ किन 30 करोड भयो, तपाईँको काला धन आयो कि भन्न बेर छैन। अब फेरि यो पनि छैन बेर। अब
हो, यो पनि डाक्टर साहब आफैले भन्नुभयो होइन।
म सुनिरहेको छु नि, कर कार्यालयमा गएर त्यसो भन्छन् अरे।
यहाँ तपाईँ जस्तो पहिले चाहिँ 5500 थियो आइसियु, अहिले तपाईँले 25,000 पुर्याउनु भयो यहाँ यहाँ त्यो भन्छन् बाहिर।
कहाँ कहाँ भदौ, सुन्नुहोस् न, भदौ 15 गते बेलुका म आएको।
हो,
म आएका दिनदेखि अहिले म आउँदासम्म चार्ज बढिया छैन, यो भ्रममा नपर्नु होला है, यो क्लियर होस्।
अच्छा, किन मान्छेहरूले यसरी प्रचार गर्नु
अब यो त सुन्नुहोस् न, म भन्छु किन के छ भन्नुहुन्छ भने यहाँ हामी आउने बित्तिकै हामीले त एउटा सिस्टममा लान खोज्यौँ। हाम्रो निम्ति संस्था प्रधान हो, व्यक्ति प्रधान होइन। व्यक्ति रहन सक्छ, जान सक्छ, बस्न सक्छ, आउन सक्छ, त्यो उसको कुरा हो, इन्डिभिजुअल राइट हो। तर यो संस्था रहनुपर्छ, यो संस्था टिक्नुपर्छ हो। अघिल्लो चाहिँ मेजोरिटी सेयर बेचेर उहाँहरू हिँड्नुभयो, मेजर मान्छेहरू हो नि त, बोर्ड मेजर सबै हामीलाई त 7मा 5 दिएर हिँड्नुभयो नि बिचरा, होइन? अनि हामीले चलाउनुपर्छ पर्दैन, पर्छ चलाउनुपर्छ। त्यो हुँदा हाम्रो उहाँ कन्फ्रन्टेसन भयो, केही मान्छेहरूले छोड्नुभयो। यहाँ जो अलिअलि करप्सन गरेर बसेको थियो उनीहरू पनि छोडेर भागे, भागे नै भन्छु म त। बस्नुहोस् प्रभु भन्दा पनि डराइ डराइ हिँडे, बस्न चाहेन, किन भन्दा खुल्छ कुरा भन्ने थियो। फार्मेसीको वार्षिक रूपमा प्रफिट 60 लाख रुपियाँ देखाएको छ, जबकि म महिनामा चाहिँ 47 लाख भनेको ट्याक्स स्याक्स सबै जोड्दाखेरि बोर फन्ड भन्ने रहेको छ, मैले 56 लाख हामी उठाउँछौँ।
अहिले?
उनीहरूले वर्ष दिनमा निकालेको प्रफिट हामी चाहिँ महिना दिनमा चाहिँ हामी निकालिरहेको छौँ।
तपाईँले यहाँको
यहाँ 20,000 रुपियाँमा क्यान्टिन, 10,000 रुपियाँ क्यान्टिन लगाएको थिएँ, म 2 लाखमा लगाएको छु अहिले भाडा। के थियो त गेम आफै भन्नुहोस् न त, रातारात के भयो त यहाँ? त्यस्तो केही भएको छैन, चेन्ज मात्रै गरिदियो।
त्यही त भाडा बढाउनु भयो, त्यसपछि
भाडा त ए बाबा, भाडा ए बाबा, भाडा बढ्दैन त, हाम्रो पनि भाडा बढ्छ, तर हामीले पेसेन्टसँग लिने पैसा बढाएको छैन नि। अब रिभ्यू गर्छौँ, अहिलेको चार्जमा चल्दैन हजुर। क्रेडिट भनेको होल टाउको खोलेको 30,000मा कहाँ चल्छ अब, बुझ्नुभयो नि? त्यो टिचिङमा चल्ला, हाम्रोमा चल्दैन। हामी प्राली हो, लिमिटेड भएको, आफ्नो स्रोतबाट हामी चल्नुपर्छ। आजको मितिसम्म बढेको छैन, तपाईँसँग कुरा हुँदासम्म बढेको छैन, तर रिभ्यू गर्छौँ हामी। तपाईँलाई यो पनि ढाँट्दैन।
अब अलिकति तपाईँको व्यक्तिगत कुरातिर जाउँ, कुरा गरेपछि सबै कुरा खुलेरै गर्नुपर्छ होइन।
आउनुहोस्,
तपाईँ मोरङमा जन्मनुभयो होइन, त्यो मोरङबाट एसएलसी पास गरिसकेपछि कालीकोटमा गएर एसएलसी पास गरेको र त्यहाँ चाहिँ राजेन्द्र नेउपाने नाम थियो, त्यहाँ कालीकोट पुगेपछि सुनिल शर्मा नाम बनाएर तपाईँलाई गरेको भन्छन् नि।
सुन्नुहोस् न। अब यो चाहिँ मान्छेले जे भन्दा नि कथा जे बनाउँदा नि त हुन्छ नि त। मैले सुन्नु, म नेपाली नागरिक हो कि होइन हो?
हो
मैले अघि तपाईँलाई एउटा कुरा भने, म गरिबको छोरा हो, म जन्मिँदा सुकुमासीको छोरा हो, ठिक छ। मेरो बुताले मैले प्रगति गरेँ। मेरो बुवाको जम्मा पछिल्लो फेजमा पनि सम्पत्तिको नाममा 17.5 कट्ठा जग्गा थियो, हामीलाई धान खान पुग्दैन थियो पछिल्लो फेजमा पनि, बुझ्नुभयो? जब मैले बिहे गरेँ, मेरी बुढी नर्स थिइन्, उनले जागिर खान थालिन्, उनले अनि मैले खान थालेँ, म ल्याब टेक्निसियन पढेँ। मेरो मामा, मेरो अन्तरे मामा कैलालीमा टिचर हुनुहुन्थ्यो, बुझ्नुभयो? म मेरो मामासँग बसेर मेरो मावली घर थियो, मामाको पनि आमाको काका घर थियो टिकापुरमा। मामाले मलाई लिएर जानु, बुझ्नुभयो नि? मेरो मामा पहिला हामीसँग बस्नुहुन्थ्यो, अनि मामा जहाँ जानु सरुवा हुनुभयो, म त्यहाँ सरुवा भएर गएँ। त्यही हुन्छ नि प्रक्रिया। एउटा गरिबको छोरा के हुन्छ, म अर्का घरमा बसेर पढ्थेँ लेटाङमा, म एकजना आफन्तको घरमा फडनीमा, त्यहाँ सोध्नुहोस् अहिले लेटाङको अहिलेको त्यहाँको सांसद नेकपा एमालेको को घनश्याम खतिवडा दाइ, तपाईँ सोध्नुहोस् त, यो सुनिल शर्मा भन्ने मान्छे म त एमाले हो नि त, सत्य त एमाले पनि सत्य भन्नु पऱ्यो नि त, अथवा त्यो समाजले भन्छ नि त। यो चाहिँ यहाँ बसेर यहाँ पढ्थ्यो अरे हो कि होइन भनेर सोध्नुहोस् त, अर्का घरमा बसेर केटाकेटी पढाएर। अनि म त्यसरी नै कहिले यहाँ बसेर पढेँ। मेरो एकजना मित हुनुहुन्थ्यो, मित लाग्यो, मित भएपछि मित तेरी साइन मित बुवा मेरो चाहिँ कालीकोटमा हुनुहुन्थ्यो, त्यहाँबाट म कालीकोट पुगेँ। अनि मैले आफ्नो पढाइ सारेँ कालीकोटबाट। म मात्रै हो मेरो टाइमको, तपाईँ बुझ्नु होला, मेरो टाइमको कर्णाली अञ्चलको फर्स्ट डिभिजन म मात्रै हो, सिङ्गल। त्यो चाहिँ कसैले भन्दैन नि त अहिले, भन्छ कर्णाली अञ्चलको, बुझ्नु हो?
कति सालको कुरा यो? त्यही कति सालको कुरा यो?
यो 49 सालको कुरा हो। 2049 सालको एसएलसीको कर्णाली अञ्चलभरिमा के भन्दैछु म, बुझ्दै हुनुहुन्छ? 5वटा जिल्ला छन्, कालीकोट, जुम्ला, हुम्ला, मुगु, यो 5वटा जिल्ला छन् नि। एउटा मात्रै नेपालीका छोराले फर्स्ट डिभिजन पास गरेको छ त्यो बेला। अहिलेभन्दा हाँस्ला मान्छे, त्यो बेला हाम्रो लागि बोर्ड फर्स्ट ल्याएको जस्तै हुन्थ्यो। एउटा मात्रै मान्छे चाहिँ फर्स्ट डिभिजन पास गरेको छ, त्यो म सर्टिफिकेट हेर्नुहोस्, बुझ्नुभयो? अनि मैले मेरा गरिबीका कारणले मेरा मामा टिचर हुनुहुन्थ्यो, त्यो कारणले म त्यहाँ गएँ, त्यहाँ ट्युसन पढाएँ, बसेँ होइन, अर्का घर बसेँ, पढेँ।
अनि तपाईँलाई
अनि यसलाई मजाकमा उडाउने, त्यो त स्ट्रगल बच्चाको लागि एजुकेसन हुन्छ भोलि। अर्को हाम्रो आउँदो सन्ततिले भोलि यहाँ सडकमा भएका बालबच्चाहरूले पनि त्यो पढ्यो भने उनीहरूले पनि गर्न सक्छन्, भोलि गर्न सकिँदो रहेछ भन्ने हुन्छ। त्यो त एउटा रोल मोडल बनाइदिएको हुन्छ एउटा फिल्म पिस। अहिले त यता मजाक लिन्छ नि मान्छे, अर्को नयाँ कथा बनाइन्छ मान्छेले।
अब अर्को यही भन्नु है।
तपाईँलाई भनौँ 12 कक्षा त मेरो त दुईवटा डिग्री छन्, तपाईँलाई अहिले भन्छु। मैले मेजर अङ्ग्रेजीमा घरमै बसेर होस्टेलमै बस्दा बेला पास गरेको है। 12 कक्षा त्रिभुवन विश्वविद्यालयबाट सर्टिफिकेटको फोटोकपी चाहिए लिएर जानु होला, भोलि बिहान भाइ पठाइदिनुहोस्। अर्को चाहिँ मैले सर्टिफिकेट लेभल उ त्यहाँ गएर सोध्नु होला टिचिङ हस्पिटलमा, इन्स्टिट्युट अफ मेडिसिनमा, म त्यहाँबाट सर्टिफिकेट लेभल गरेको मान्छे हो।
अनि किन तपाईँलाई यस्तो आरोप लाग्यो त्यो?
यी आउँछन्, यी कुरा आइरहन्छन्, यस्तै हो, ओलझोल भइरहन्छ। ल भन्नुहोस्, अब मलाई त एमबिबिएसै गरेको छैन भन्छन् नि।
तर अनि मेडिकल हो, त्यही त हो, तपाईँ त्यो बेला मतलब भाग्नुभयो, विदेश जानुभयो भनेर भनियो।
अब मेरो त सुन्नु त्यसो होइन, लोकमान दाईले त मेरो, म तपाईँलाई खुलेरै भनिदिन्छु त, लोकमान दाईले मेरो चाइनामा सर्टिफिकेट चेक गर्नलाई सिनस्याङ मेडिकल कलेजमा यहाँबाट टोली पठाउनु भयो। त्यति गर्नै पर्दैन थियो। चिनिया शिक्षा मन्त्रालयको वेबसाइटमा, बुझ्नु, वेबसाइटमा चिनको चाहिँ सर्टिफिकेट फरक ढङ्गले इस्यु हुन्छ। त्यो चाहिँ ग्रेजुएसनको चाहिँ सेन्ट्रल गभर्मेन्टले यो उसले इस्यु गर्छ क्या, यो विदेशीहरूको अझ विशेषतः यो वेबसाइटमा खोज्दा पाइन्छ हाम्रो सर्टिफिकेट। किन पठाउनु पर्थ्यो बिचरा, त्यही एम्बेसीमा चिठी ल्याएर भनिदिइहाल्थ्यो नि।
अनि त्यही त, अनि तपाईँ केही नक्कली मेडिकल डक्टरहरूलाई सरकारले पुलिसले पक्राउ गर्यो नि 73 साउनमा, त्यो बेलामा तपाईँ विदेश भाग्नुभयो भनेर तपाईँलाई प्रचार गरियो नि त।
हत्तेरिका ठिक छ त है बाबा, ए सर होइन ठिक छ। मेरा बारेमा त म भनिहालेँ तपाईँलाई, अघि भने नि त, एउटा कुरा भनेको छैन अहिलेसम्म, रेप गरो, बलात्कार गरो, चरेस बेचो भने त्यो बाँकी छ। त्यो पनि अब यो सरकारले पुलिस आया लाएर उता मेरो गाडीमा चरेस सरेस हाल्न सक्छ, मलाई लागेको छ त्यति मात्रै बाँकी छ। अब यो हुन्छ नि त, हामीलाई थाहा छ नि त, गर्छन् नि, राज्य त अपराधी हुन्छ कि बुझ्नु भएन? जे भन्दा नि भयो, जे गर्दा नि भयो, भन् त।
तर आजका दिनमा पनि तपाईँको पिपुल चेन्जर्स कलेजमा आन्दोलन, विद्यार्थीले आन्दोलन गरिरहेछ। त्यसपछि हजुरले चाहिँ अस्ति माघमा मात्रै नोबेल मेडिकल कलेजमा 29,14,000 बढी अतिरिक्त फी लिनुभयो भनेर तपाईँलाई भनियो
29 लाख होइन, मैले तपाईँलाई अघि भने त 42 र 49को बिचमा कति हुन्छ? मैले तपाईँलाई भने त म केयुको चिठी दिन्छु त तपाईँलाई, काठमाडौँ युनिभर्सिटीले लेखेर दिने नि, हामीले लिन नपाउने। ठोक्नु त ऊ डिनलाई लगेर हाल्नु पर्थ्यो, उसले स्ट्यान्ड लिनु पर्थ्यो नि, डिनले स्ट्यान्ड लिनु पर्थ्यो कि यो हामीले लेखेर दिया हो, त्यति बेला निर्धारण थिएन, निर्धारित भएको थिएन, हामीले इमान्दार वास्तवमा केयुले राम्रो गरिदिया हो।
हो।
टियुमा निर्धारण गरेनन्, त्यहाँ लफडा थियो होइन, कलेजहरू आफै बसेर छलफल गरेर निर्धारण गर्नुभयो। केयुमा समस्या थिएन, हामी दङ्ग पऱ्यौँ। विश्वविद्यालयले नोटिस जारी गरिदियो, 2 लाख रुपियाँ बच्चाले त्यहीँ बुझाए 49-90 मध्येको, अनि बाँकी रहेको फिस जे पाउँथ्यो हामीले फर्स्ट किस्तामा, त्यो किस्ता अनुसार हामीले लियौँ। जे भन्ने जे भन्न पाइन्छ। तपाईँ जस्तो पत्रकारलाई त खोजको विषय लानुहोस् न, म चिठी दिन्छु त डिनको अहिले 2 मिनटभित्रमा, यहीँ बस्दा बस्दै दिन्छु, अहिले मगाएर स्क्यानिङ मगाएर दिन्छु। कोजुलाई सोध्नुहोस्, डाक्टर कोजुलाई, यो तपाईँले साइन गरेको किन भनेर।
अहिले पछिल्लो समयमा पनि केयुको भिसी आफू अनुकूल ल्याइयो, देखाउ त तिमीहरूलाई म देखाइदिएँ भनेर भन्नुहुन्छ अरे भनेर पनि आक्षेप लगाउँछ नि मान्छेले।
अहिले थापा सर, भोला थापा सर सुन्नु न, म त त्यो भन्नेलाई धन्यवाद दिन्छु, किनभने अब जे भने राम्रो मान्छे त आउनुभयो।
हजुर,
भोला थापा भनेको हामी सबैले पत्याएको, हामी सबैलाई माया गर्ने, भ्रष्टाचार रहित, काठमाडौँ विश्वविद्यालयमा धेरै वर्ष रजिस्ट्रार भएर बस्दा नन करप्ट छवि बनाएको एउटा राम्रो मान्छे यसपालिको सरकारले, यो सरकार चाहिँ अलिक गडबडी सरकार भए पनि केपी ओलीको सत्ताले, उहाँको सत्ताले, हाम्रा बाको सत्ताले एउटा राम्रो गरेको निर्णय भोला थापाको हो।
त्यसमा त कुनै शङ्कै छैन।
तर तपाईँ आफै भन्नुहोस् त, म भानुभक्त ढकाल दाईको चाहिँ प्रतिस्पर्धी, मेरा नाममा तपाईँ अहिले न्युज लेख्दै हुन्छ, काहीँ न काहीँ तपाईँलाई मनमा थाहा होला, काहीँ न काहीँबाट त केही न केही गेम त छ यहाँ, ठिक छ? एकछिन न, मैले यसरी हेर्छु, तपाईँलाई कहीँबाट त सूचना आयो नि त, तपाईँ भगवान् त होइन नि त, हो? त्यो एउटा योजनामा आयो होला नि, तपाईँ यसरी पनि हेर्नु होला नि तपाईँ, होइन? मानौँ कसैले जसले दियो त त्यसले त यसलाई ठोक भनेर त दियो यार। एकछिन न, सुन्नुहोस् अब भानुभक्त ढकाल दाई भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको प्रधानमन्त्रीको स्याडो प्राइम मिनिस्टर हो।
त्यो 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 तपाईँ असाध्यै ठुलो भ्रममा।
अब सुनिल शर्मालाई फेभर गर्ने भिसी उनका पुताले भ्याएसम्म नियुक्ति हुन्थ्यो त? हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन थियो, हुँदैन थियो।
हुन्थ्यो भने भन्नुहोस्,
कसरी सम्भव भयो?
होइन? अब यो क्वेसन त उहाँ केपी ओली बालाई सोध्ने हो, मलाई होइन। म त नेपाली काङ्ग्रेसको मान्छे पोलिटिकल्ली।
कुनै एउटा बच्चा एमडी गर्दै गरेको बच्चाले, एउटा एमसिएच गर्दै गरेको बच्चाले भनोस् सुनिल शर्मा एन्ड कम्पनीले हामीसँग एक रुपियाँ पैसा बढी लियो भने निकाल्नुहोस् एउटा, म हली भइदिन्छु। विवाद त एमबिबिएसमा छ नि, त्यो त उनले म्यानेज गर्न नसकेर नि राज्यले। अब यसपालि चाहिँ आउनुहोस्, यसपालि अब नयाँमा हुँदैन नि, हामी चिठी लेखिरहेको छौँ, अमूर्त लेख्न पाइँदैन नि। तिम्रो म्याक्सिमम् फिस यति लाख, ठिक छ, तिम्रो म्याक्सिमम् फिस यति लाख हो भने उनको कति हो त्यसभित्र? आफ्नो भागभन्डा चाहिँ नभन्ने, उनले लाने 4 लाख 5 लाख भन्ने कि नभन्ने? 44 लाख रुपियाँभित्र मान्नुहोस् अथवा 42 लाखभित्र हामीले 42 लाख खाएको देखाउने, अनि बच्चाले त्यो भर्ना भएका वक्त उसको फिस फिक्स हुन्छ भने उसले इन्टर्नसिपमा लाने स्टेपेन्ड फिक्स हुनु पऱ्यो, पैसा त्यही हो नि। आज 15,000 छ एकछिनलाई मान्नुहोस्, सपोज एक्जाम्पल फर एक्जाम्पल डेन्टलमा 9,000 छ, यता हाम्रो कति छ? 13 छ है एमबिबिएसको, एमबिबिएसमा इन्टर्नको 13-15 हजार कति छ। त उसले तिर्ने पैसा आज चाहिँ 5 वर्षको पैसा फिक्स भइसक्यो, महिनाको 64,000 अथवा 54,000 जे हो फिक्स भयो, हेर्दा लाखमा देखियो, प्रति महिना यति फिस भनेर फिक्स गर्ने। अनि उसले यो कोर्सको दौरानमा पाउनुपर्ने पैसा, इन्टर्नसिपको नाममा पाउनुपर्ने पैसा फिक्स हुनुपर्छ पर्दैन? पैसा त यही हो नि त, भाँडो यही हो नि त, उसले तिरेको पैसाबाट हामी दिने हो नि त हजुर। त्यो चाहिँ अमूर्त राख्ने। अनि हामीलाई चाहिँ माफिया भन्ने। काठमाडौँ युनिभर्सिटीमा चाहिँ देशभरिको, मैले केवल मात्रै गाली गरेँ होइन, त्योको पनि कुरा, देशभर काम गर्ने हामी, एक्जाम पनि हामीले नै लिन्छौँ, हाम्रैमा हुन्छ, मास्टर पनि हाम्रै हुन्छन्, ती नाम मात्रै एक्सटर्नल हो। यहाँ ल्याएर यहाँ अहिले म भनिदिन्छु तपाईँ भेट्न जानु, ठिक्कको होटलमा राख भने म यहाँ बस्दिनँ भन्छ, मनासु चाहियो भन्छ, वहाँ हिँड्छ हेर्नुहोस् है। एउटा विषयमा 3-3 वटा एक्जामिनर आउँछ, हरेक 6-6 महिनामा एक्जाम हुन्छ, बुझ्नुभयो? त्यो सारा होटलका बिल हामीले तिर्नु पर्ने, त्यसको कुनै हिसाब छैन, न उसले दिन्छ न केही हुन्छ। अनि त्यहाँबाट गएर के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ उसले लाने पैसा पनि नभन्ने, लगेको चाहिँ कसले? सुनिल शर्मा एन्ड कम्पनीले, माफियाहरू। अनि सरकारी पैसा लिने अरबौँ टिचिङ हस्पिटलमा, बिरामीसँग पैसा पनि लिने, उनको र हाम्रो रेट बराबरी छ लगभग, अलिअलि फरक होला। जग्गा पनि त्यहाँ फ्रीमा लिने, बिल्डिङ पनि जापानिजले बनाउने, नेपाल सरकारले बनाउने, अनि उनीहरू विद्यार्थीसँग पनि पैसा लिने फेरि त्यहाँ हेर्नु नि, त्यहाँ पेइङ छ नि त, त्यहाँ टिचिङमा पनि छ नि त, बिपिएमा छ नि त पेइङ, बुझ्नुभयो नि त। अनि उनले चाहिँ हरेक वर्ष सरकारबाट बजेट पाउने, हामीले चाहिँ के पाउने? हामीले त भेन्टिलेटर किन्दा पनि कर छुट पाउँदैन। मलाई त यति अन्याय गर्यो, काठमाडौँ मेडिकल कलेजको नाममा किनेको इकोकार्डियोग्राफी मेसिनमासम्म अहिलेको राज्यले, अहिलेको एमालेको सरकार, जागेश्वर गौतम भन्ने मान्छे छन् त्यहाँ, सोध्नुहोस् गएर, भन्सार छुट दिनु भएन भने
किन त
हो। उहाँ भन्नुहुन्छ अस्पतालतिर स्वीकृति छैन, त छैन त बन्द गर न, हाम्रो 25 बेडको स्वीकृति अब ल्यायौँ दुवाकोट रातारात कुदेर, ए यो बनाउने राज्यले दियो, दिन्छ कति 25 बेड, तेरी म्याटर हेर्नु त लाज छैन यिनलाई, कठै यो देश।
काठमाडौँ मेडिकल कलेज 25 बेडको स्वीकृति हो, अनि 100 बेडको पढाइरहनु भएको छ।
दिँदैन, अनि छ नि रिन्यू गर्दैन।
अनि 100,
अब यहाँ भवनको देखाउँछ इआइए भन्छ, इआइएमा गयो त्यो दिँदैन, ऊ उहाँ दिँदैन होइन। यो त यति ठुलो लफडा पङ्गिसक्यो अहिले स्वास्थ्य मन्त्रालय यो विषयमा, मेरो मात्रै होइन, देशभरि समस्या छ। आज देशका 90-95% अस्पतालहरू आज रिन्यू नभइकन बसेका छन् रोएर, मालखानालाई भोक लाग्यो। जरुरी छ एउटा टिम बनाउन आउनु, इन्सपेक्सन गर्नु, हेर्नु, हुन्छ दिनु, हुँदैन नदिनु नि।
अनि सुरुमा चाहिँ 150 विद्यार्थीको दिइयो, त्यो घटाएर लगेर अहिले 25 जनाको बनाइयो, अहिले 100 बनाइयो।
होइन, 100 बनाइयो।
भनेपछि 150 जनाको थप 50 जनाको चाहिँ पूर्वाधार छ, तर अनुमति पाउनु भएको छैन। अब डाक्टर सुनिल, तपाईँले जुन कुरा भनिरहनु भएको छ अहिले, हजुरले यो कुरा भनिरहँदा चाहिँ यो मेडिकल सेक्टरमा बिल्कुल तपाईँलाई चाहिँ बढी शुल्क पनि लेखिया छैन, बाहिर भन्ने गरेको तपाईँहरूलाई लाग्ने गरेको आक्षेपको माफियागिरी पनि छैन, त्यसै यो चाहिँ उचालिएको हो भनेर भन्ने कुरा बुझिन्छ त।
त्यस्तो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, म त्यसरी भनेको छैन। तपाईँले सुनिल शर्माको बारेमा सोध्नु, मैले आफ्नो जवाफ दिएँ। मैले के भने तपाईँले याद गर्नुभयो? हामीले अन्डर टेबल पैसा लिनु पर्थ्यो, लिएनौँ, बुझ्नुभयो नि? यसको एन्सर बुझ्नु जरुरी छ। तपाईँलाई म क्याटेगोरिकली भन्छु, हामी बिचमा हाम्रै साथीहरूले पनि केही गडबडी भयो, नाम म भन्न चाहन्न। हाम्रो बिचमा के भयो, पोस्ट ग्रेजुएटमा चाहिँ करोड करोडसम्म, 90 लाखसम्म, 70 लाखसम्म फिस लिएको पनि हामीले सुन्यौँ, अलिकति अत्याचार भएको। तर त्यसको अर्थ यो होइन कि सबैले गरे भन्ने होइन। मैले पोस्ट ग्रेजुएटमा त्यो सरकारले निर्धारण गरेको छ नि 22-23 लाख रुपियाँ पैसा, त्योभन्दा 1 रुपियाँ पैसा कसैसँग कुनै ब्याजसँग, बच्चा त पढेर गइसक्यो नि त, डाक्टर भयो नि त, डिएम पनि गरिसक्यो अहिले, एउटा ल्याइदिनुहोस्, एउटा नागरिक मलाई ल्याइदिनुहोस् न, मैले मेरो अन्डरमा मैले चलाएको कलेजबाट बढी पैसा तिरेको थिएँ हजुर पिजीमा, मैले चलाएको कलेज, म त त्यो नोबेलै चलाउँथेँ, अहिले भर्खर आएँ केएमसीमा होइन। म हुँदा मेरो कार्यकालभित्र 1 रुपियाँ पैसा फिसको नाममा बढी ल्याएको थिएँ भनेर ल्याइदिनुहोस्, म त्यसको अलि बस्छु। कसको कहाँ विवादमा आयो म जान्दिनँ, हाम्रो विवादमा एमबिबिएसमा आयो, नआएको होइन आयो।
अहिले पनि छ, बुझ्नुभयो नि। तर म तपाईँलाई के भन्दैछु भने 49,90,000 रुपियाँ केयुले लिई भन्ने, अनि मैले 49,90,000 कन्ट्र्याक्ट गराएर बच्चा लिएको छु, बाबुआमाले साइन गरेका छन् 3 वर्ष अगाडि, अनि अहिले आएर पैसा फिर्ता गर भन्न पाइन्छ मैले? म त सर्वोच्च गएको छैन त, म जान्छु नि त, म कोर्ट जान बाँकी नै छैन। बाउले आमाले बच्चाले साइन गर्ने, ल्याप्चे हान्ने, युनिभर्सिटीले लिई भन्ने, चिठी लेख्ने, अनि 3 वर्ष अगाडि आएर पछाडि आएर तैँले किन लिस् भनेर सिडिओले चिठी काट्न पाइन्छ? पाइन्छ? काठमाडौँ युनिभर्सिटीको डिनलाई पहिला एरेस्ट गर्नु पऱ्यो, थुन्नु पऱ्यो, किन लेखेको त्यो चिठी? त्यो नोटिस बोर्डमा नोटिसमा पब्लिस किन गरे 49-90? एरेस्ट त पहिला डिनलाई गर्नुपर्छ, जे पाए गर्न पाइन्छ? होइन भने डिनले जिम्मा लिनुपर्छ। हामीले हो यो नियत सफा राखेर देशमा त्यति बेला फिस फिक्स थिएन, हामीले फिक्स गरे हौँ, न्यायोचित थियो। कलेजहरूले मानेको थिएनन् भन्नु पऱ्यो, हो हामीले मानेको थिएन, हामीले त 49-90 लाख मानेको थिएनौँ। व्यापार कहाँ गर्दैछौँ हामी? के हामीले गोल्ड स्मग्लिङ गरे हो? हामीले फेरि भन्छु तपाईँलाई, तस्करी गरे हो, भन्सार छलेको हो? हामी पवित्र व्यापार गर्दैछौँ। हामी मान्छेलाई डाक्टर बनाउँदैछौँ, बच्चाहरूलाई हामी नर्स बनाउँदैछौँ, एउटा खतरा एमआरआई गर्ने, इन्टरभेन्सन गर्ने, इन्टरभेन्सन प्रोडक्सन गर्दैछौँ, हामी डिएमएमसिएच प्रोडक्सन गर्दैछौँ, बुझ्नुभयो? हामी के गर्दैछौँ भन्दा देशको दूरदराजमा भोलि गएर अहिले जुम्लामा एक्सिडेन्ट परेको मान्छे अथवा एउटा स्ट्रोक भएको ब्रेनको नसा फुटेको मान्छे तपाईँले जुम्लामा ट्रिटमेन्ट गर्न नसकेको कारणले यहाँ भोलिपल्ट ल्याइपुऱ्याउँदाखेरि त्यो प्यारालाइसिस स्ट्रोक भएकोलाई रिभाइभ गरेर ठिक गर्न सकिँदैन, संसारमा कहीँ उपचार छैन। तर ती 3 to 6 आवरभित्रमा ती एउटा न्युरोसर्जनले न्युरोफिजिसियनले भेट्यो भने र उपयुक्त औषधि लगाउन सक्यो भने प्यारालाइसिस हुँदैन आजीवन। हामी त्यस्तो मेन पावर उत्पादन गर्दैछौँ। कति लाखमा? 12 लाखमा। हामी त्यस्तो व्यापारी हो, हामी त पवित्र व्यापारी हो। तपाईँ कहाँ हुनुहुन्छ? हाम्रा बारेमा जे भनिएको छ यसको मूल्य त भोलि महँगो पर्नेवाला छ ती मान्छेहरूलाई मर्नु अगाडि। आर्यघाटमा जब ब्रह्मनालमा उनीहरू पुग्छन् नि त्यो बेला हिसाब हुन्छ, आज होइन। अहिले तपाईँले उता ब्याङ्कको सेयर किनेर बस्नुहोस्, 15% डिभिडेन्ड पाउनुहुन्छ हजुर। हाइड्रोको किन्नुहोस्, बियर फ्याक्ट्रीको, हुस्की पसलको क्या, हुस्कीको हुन्छ नि, हुस्की ऊ त्यहाँ निलगिरी सिलगिरी मतलब एनी ब्रान्ड, नेपाली ब्रान्ड सिग्नेचरमा सेयर हाल्नुहोस्, 100%, 75%, 25% हुन्छ हजुर डिभिडेन्ड। हामीले मेडिकल कलेज चलाएर चाहिँ 1.5% डिभिडेन्ड खायौँ यहाँ केएमसीमा। नोबेल फरक स्ट्याटसमा छ होइन, नोबेलको अब हस्पिटल चलाएको छ, बुम छ, त्यो अर्कै हो, त्यो फरक कुरा हो। तर यहाँ त्यो खायौँ भने हामीले के व्यापार गऱ्यौँ त? हाम्रो त समय गयो, उमेर गयो, जीवन गयो, हरेक दिन बुढो भइयो होइन। यो ऊर्जाशील उमेरलाई चाहिँ मैले अहिले लगेर अमेरिकामा 4वटा पेट्रोल पम्प, म त के तपाईँ यो सबै मेरो सम्पत्ति बेच्ने भने 1000वटा पेट्रोल पम्प हुन्छ अहिले। त्यहाँ पनि लोन दिइहाल्छ, 20:2, त्यो त 90 नै दिन्छ होला, 10:9 हुन्छ। भएका ती सबै प्रान्तमा मैले पेट्रोल पम्प खोलेर भन्न सक्छु अहिले। शेखर कोइरालासँग हाम्रो सम्बन्ध भनेको सेन्टिमेन्टल रिलेसन हो। गिर्जाउसँगको सम्बन्ध, शेखर दाईसँगको सम्बन्ध, कोइराला फ्यामिलीसँगको सम्बन्ध भनेको उहाँहरूले उदारतापूर्वक, नि तपाईँलाई मैले भने नि, एफिलिएसन ल्याउँदाखेरि यो देशमा सबैले पैसा खर्च गर्छन्, सबैले, याद राख्नु होला हो। तर एउटा मान्छे हो सुनिल शर्मा जसले 4 आना पैसा खर्च गरेन, र एउटा फ्यामिली हो कोइराला फ्यामिली जसले मलाई सोधेन, उहाँले सोध्नु भएन तिमी के गर्छौ हाम्रो लागि भन्नु, त्यसको मूल्य कति हुन्छ? एउटा इक्जाम्पल दिएँ, पटक पटक जेल परे, गिर्जाउले निकालिदिनु, जिन्दगीभर क्वेसन खोजेको थिएँ, निकाल्नु भयो, क्याबिनेट निर्णय गरेर निकालिदिनु भयो, गर्नुभयो नि त, हेल्प गरिदिनु भयो, म होइन भन्दिनँ, हो, बिना मूल्य बिना पैसा, के भन्नु होइन? यो सेन्टिमेन्टल सम्बन्ध। सुजाता दिदी रोयल कु हुँदाखेरि मैले यहाँलाई लिएर मोटरसाइकलमा भगाएर यहाँ इन्डिया हुँदै लिएर गएँ होइन, बुझ्नुभयो नि त। न उहाँले मसँग माग्नुभयो न मैले उहाँसँग माग्छु, त्यसको मूल्य के? मूल्य हुन्छ? यस्ता चिजको मूल्य हुन्छ? राजाले कु गरेर गिर्जाउलाई चाहिँ हाउस एरेस्ट गरिरहेको बेला उहाँका सबै गोप्य म्यासेज बोकेर चाहिँ दिल्लीबाट यहाँ म धाउँथेँ, त्यसको मूल्य के? 9 महिना त भाग्नु पऱ्यो, त्यसको मूल्य कति? के बुझ्नु भएन? बोथ साइड यो प्राइसलेस रिलेसन हो। यो काठमाडौँ मेडिकल कलेज किन्दा हामीले 1को 6मा किनेको होइन सेयर। ऊ त्यहाँ ब्याङ्क छ, जानुहोस् त्यहाँ कुमारी ब्याङ्क, त्यो त मैले लुकाउन सक्ने कुरा होइन। राष्ट्र ब्याङ्कले त्यसलाई पेपर माग्न सक्छ, ब्याङ्क अफ काठमाडौँ पनि त्यहीँ छ, त्यहाँ जानुहोस्। अनि हामीले कहाँ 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 सम्पत्ति राखेर कसरी पैसा लियौँ हेर्नुहोस्, कति पैसा लियौँ। यहाँ सेयरमा हालेभन्दा लगभग 30 करोड बढी त मलाई लोन छ त्यो बेलामा लोन ल्याप्चे हानेको हातै यहाँ त्यहाँ नहान्दा नि कालो छ हो कि नआँटी तपाईँको जस्तो रातो छ हेर्नु हेर्नु मान्छे त म नि गाउँघरको मान्छे हो नि पढ्नको हो। हेर्नु हान्दा हान्दा यो धुँदा पनि जाँदैन साला अहिले यस्तो छ। अनि त्यो लोन, अब त्यो लोन लिएर पनि गरिखान नपाइने। अनि भनिदिने शेखर कोइराला पैसा छ, फलानाको पैसा छ भनिदिने, जे पाए त्यही भन्ने। सुनियोजित, त्यो किन सुनियोजित भन्दाखेरि अब शेखर कोइराला नेपाली काङ्ग्रेसको सभापति उठ्ने क्यान्डिडेट, पोटेन्सियल क्यान्डिडेट, शेखर कोइरालालाई सुनिल शर्मासँग जोडेर, सुनिल शर्मा भने त के भयो, एक किसिमले मेडिकल माफिया हो नि त। आर्यघाटमा हिसाब हुन्छ त्यसको भने तपाईँलाई बोल्नेहरूले मूल्य तिर्नुपर्ने वाला छ। याद गर्नुहोस्, म दुःखी छुइनँ यसमा, अझै बोलौँ। म भन्छु तपाईँलाई, यही जीवनभित्र आफूले गरेको कुकर्मको फल प्रतिफल कि ऊ कि उसको सन्तति कि आफूलाई लाग्नेवाला छ। बुझ्नुभयो? बुझ्नुभयो नि मैले भनेको कुरा? त्यस कारणले शेखर कोइरालालाई जोडेर अतिरञ्जित बनाएर के गर्ने त, के भनेर उयो तपाईँले भन्नु शेखर कोइरालालाई बलात्कार गर भन्ने ठाउँ छैन, शेखर कोइराला जडायो भन्ने ठाउँ पनि छैन, ऊ जाँडै खाँदैन। के बुझ्नु भएन? अरू एक दुईवटा कोइरालालाई कसरी कसरी बदनाम गर्छन् साला, कसरी सक्ने भन्ने छ क्या डिजाइन। शशाङ्कलाई कसरी सक्ने, सुजातालाई कसरी सक्ने, शेखरलाई कसरी सक्ने भन्ने मात्रै छ एउटा खालको फेरि। किन कोइरालासँग डराउँछ पोलिटिकल्ली? तपाईँको कृष्णप्रसाद कोइराला जेलभित्र बसेर मरे, राणाहरूसँग भिड्या, त्यत्रो एउटा हिस्ट्री छ, पिपुलले पत्याइदिएको छ होइन। अब खाइदिने फेरि खाने लयो भने लय लय प्रशंसालाई यहाँ चाहिँ अर्को 20 वर्ष भन्ने छ, डराएर थुरथुर के भन्ने त भने यो सुनिसँग जोडो, अर्कोसँग जोडो,
डाक्टर साहब, आज खुलेरै कुरा गरौँ।
खुलेर गयो।
तपाईँ एउटा एकाडेमिक पृष्ठभूमिको मान्छे, आफूले सङ्घर्ष गरेर, तपाईँ दाईको कुरा यहीँ डाक्टर साहब अगाडि हुनुहुन्छ, उहाँ पनि दुई, एउटा पिएचडी डक्टर, एउटा मेडिकल डक्टर हुनुभयो, दुई दाजुभाइ, यति प्रपर्टी पनि कमाउनु भयो,
ऋण छ नि, ऋण पनि छ,
नलेज पनि प्राप्त गर्नुभयो। तर तपाईँले जुन जसरी बोल्नुपर्ने शिष्टता भद्रता भन्ने हुन्छ नि, त्यो चाहिँ अब अलिक साली भन्नुहुन्छ, बोल्दा बोल्दै के जाति भन्नुहुन्छ, त्यो शिष्टता नम्रतामा चाहिँ अलिक तपाईँ कमजोर भएकोले पनि बढी आलोचित हुनुभएको हो कि?
पास होइन, ठिक हो त। किनभने म जन्मिँदैखेरि मैले भने त सुकुम्बासीको छोरो, गाउँमा खोजमा जन्मिएको होइन, हामीले त्यो सभ्यता सिक्न पाएनौँ। पछि जति सिक्यौँ बजार छिरेपछि सिक्यौँ। आइसियोस् गइसियोस् भनेको त काठमाडौँमा मैले सुनेको, मलाई हाँस उठ्थ्यो, कसरी आइसियोस् गइसियोस् भन्दा कस्तो ढर्रा पार्यो होइन। त्यहाँ मेरो कान्छी फुपूको घर थियो चाबेलमा, यो के अरे यो चारखालमा, अनि त्यहाँ जान्थ्यो, कोही कोही मान्छे पाहुना आउँदा आइसियोस् गइसियोस् भन्नुहुन्थ्यो, उहाँहरूले सिकिसक्नु भएको रहेछ। अनि मलाई चाहिँ खितिति हाँस उठ्थ्यो कि कस्तो बोले नकल पारे होला यो भाषा। हामी सिधा बोल्छौँ, हामी सिधा मान्छे, यस्तै हो, ठाडो छ स्वभाव, मान्छेको पर्सनल स्वभाव पनि हो नि त। अब मेरो यस्तै छ।
यो काठमाडौँ मेडिकल कलेज लिनको लागि तपाईँले लामो समयसम्म यहाँको फाइनेन्सियल हेर्ने मान्छेलाई प्रभावमा पारेर चाहिँ उसलाई आर्थिक चलन गरेर यहाँको अनि यहाँको बोर्डमा मान्छेहरूलाई, यहाँको बोर्ड अध्यक्षहरूलाई जो आरआर पाण्डे अघि भन्नुभयो, उहाँहरूलाई चाहिँ यो डुब्दैछ, यो तिमीहरू थप लगानी गरिएन भने अब तिमीहरू चलाउन सक्दैन भन्ने बनाउन लगाउनु भयो। अनि त्यसरी षड्यन्त्रमूलक ढङ्गले सुनिलले हत्यायो भन्ने आक्षेप पनि लगाउँछन् मान्छेले।
यो चन्दा म्यामले भने तपाईँलाई रेकर्डमै भनिदिन्छु, सुन्नुहोस्, त्यसो चाहिँ होइन। हो चाहिँ के हो भने चन्दा म्यामहरू बस्नुभयो, उहाँहरू हाई प्रोफाइल भएको मान्छेहरू, यो डुबाइदिनु भयो। कसरी डुबाउनु उहाँलाई सोध्नु यो कुरा, म रेकर्डमा दिइरहेको छु तपाईँलाई, उहाँलाई सोध्ने, सिइओले जिम्मा लिनुपर्छ त्यो बेलाको एक्जिक्युटिभ।
तर तपाईँले चन्दा म्यामलाई आरोप लगाउनुभयो, म तपाईँलाई 1 घन्टा 3 मिनटको उहाँसँग मैले गरेको रेकर्ड सुनाइदिन सक्छु।
ठिक छ, सुन्नु न, नभए कसले भन्यो तपाईँलाई?
तपाईँलाई उहाँले साँच्चै प्रशंसा गर्नुभएको छ त्यहाँ। तर तपाईँले जसले आक्षेप लगाउनु भयो नि
यो सुन्नु न, यो फाइनेन्समा यो भनेर त अब उहाँले मलाई भनेको थियो एकताल, तपाईँहरूले के हो सिएसिएलाई प्रभाव पार्नुभयो के भने, मैले तपाईँलाई भन्दैछु, जुन उहाँहरूको फाइनेन्सको चार्टर एकाउन्टेन्ट हुनुहुन्थ्यो नि अच्युत जोशीजीलाई मैले मेरा जीवनमा देखेको, भेटेको र चिनेको आरआर पाण्डे सरहरूको, शशि सरको घरमा जुन दिन हामी फर्स्ट टाइम मिटिङमा गयौँ, भोलिपल्ट बैना भयो, अघिल्लो दिन त्यही मिटिङमा ती चिनेको अच्युत जोशीलाई मैले। ल,
यो लिने प्रोसेस कसरी लिनुभयो त हजुरले?
एकजना साथीले फोन गर्नुभयो, उहाँको एकजना साथी हुनुहुँदो रहेछ, हामी नेपालगञ्ज बैनामा लागेका थियौँ होइन। उहाँले फोन गर्नुभयो, फोन गरेर एउटा मिटिङ गर्नु पऱ्यो, केएमसी पनि बिक्री यहाँ छ भन्नुभयो। हामीलाई थाहा थिएन, हामीले पत्याएनौँ, हो कि होइन। ल भरे 5:30 बजे भेट्ने भने ल गयौँ, भेट्न जाँदा हो रहेछ, मालिकहरू हुनुहुन्छ, बसिरहनु भएको छ सबै, कुरा गऱ्यौँ। भोलिपल्ट बस्ने कुरा अब दाम मिलेन त्यो दिन, भोलिपल्ट बेलुका फेरि भन्ने कुरा, भोलिपल्ट बस्यौँ, कुरा मिल्यो, ती महिना गरिदियौँ हामीले। मसँग गाडीमा चेक थियो, मैले चेक साइन गरिदिएँ महिना,
कति सुरुमा कति दिएर बैना गर्नुभयो?
2 करोड रुपियाँको चेक दिएर महिना गरेको। यो टाइम लियौँ हामीले, 90 दिन टाइम ल्याएको थियो।
अब यो
तपाईँलाई म क्याटेगोरिकली भनेपछि त भन्नु पऱ्यो नि तपाईँले, क्याटेगोरिकली काठमाडौँ मेडिकल कलेजमा हामी आइसके पछाडि यो कलेज छोडेर गएको डाक्टर, ठुला डाक्टर भने ठुला डाक्टर भनेको प्रोफेसर लेभलका डाक्टर भनेको तिनजना क्या, डाक्टर चन्दा कार्की, सुन्नुहोस् है, डाक्टर के भट्टराई आउनुहुन्थ्यो डर्माको, जेसियाको भाइस प्रिन्सिपल हुनुहुन्थ्यो डाक्टर। अहिले भर्खर 15 दिन अगाडि जानुभयो उहाँ चाहिँ, अहिले भर्खर त्यो आक्षेप चाहिँ अलिक अगाडिदेखि आउनु थाल्यो। उहाँको श्रीमान मेडिसिनमा हुनुहुन्थ्यो, ठिक छ। अब तिनजना
दुईजना भयो, त्यो दुई थर्ड वान ए
श्रीमान श्रीमती र चन्दा म्याम। अब सुन्नुहोस् न, अब चन्दा म्यामको चक्कर के हो भन्नुहुन्छ भने उहाँलाई हामीले बस्नुहोस् भनेको थियौँ। उहाँले त म्याडम हजुर मेरो दिदी हो बसिदिनुहोस्, तपाईँको कार्यकालभरि हामी छुँदैनौँ भन्यौँ। अब उहाँलाई पोल्याएको थियो, के गरेको थियो गडबडी थाहा छैन, मलाई थाहा छैन, राम्रै गरेको थियो होला। उहाँलाई पोल्याएको थियो, होइन म बस्दिनँ भन्नु, जानु आरामसे, अब जान्छु भन्ने मान्छेलाई हामीले रोक्ने कुरा नै भएन। र अब चन्दा म्यामलाई अहिले काठमाडौँको मार्केटमा त्यति धेरै उहाँ चाहिँ एकदमै भोला रिजाल टाइपको चलेको गाइनोकोलोजिस्टमा मानिँदैन होइन। केएमसीमा उहाँभन्दा राम्रो डाक्टर अझै छन्, हुनुहुन्छ। यहाँ चाहिँ राम्रो डाक्टर हुनुहुन्छ गाइनोमा विधामा, तिनवटा त प्रोफेसरै हुनुहुन्छ यहाँ अहिले पनि, के प्रोफेसर लेभल मतलब आइएमको प्रोडक्ट पढाएका मान्छे, प्रोफेसर बनाइसकेका मान्छेहरू हुनुहुन्छ यहाँ। त्यसो होइन, सुल्टो चाहिँ कुरा गरौँ न। सुल्टो के हो भने यहाँ राम्रो फिजिसियन डाक्टर अपर्णा नेउपानेले छोडेर जानुभएको थियो चन्दा म्याम हुँदा, हामी नआउँदै राजीनामा गरेर जानुभएको थियो। कहाँ? मेडिसिटीमा। महिनाको 5 लाख रुपियाँ दिएर लगाएको थियो मेडिसिटी। हाम्रो त छैन बजारको तलब हो। 5 लाख रुपियाँ महिनाको दिएर लगेको मान्छेलाई मैले हात समातेर खुट्टा समातेर जे गरेर हुन्छ प्रभु भनेर मैले फिर्ता लिएर आएँ। यहाँको हस्पिटल डाइरेक्टर हुनुहुन्छ अहिले डाक्टर अपर्णा नेउपाने, 1 नम्बर। 2 नम्बर भनौँ डरमा उहाँले छोडेर जानुभयो।
भन्नु
मैले डाक्टर दिनेश विनोद पोखरेललाई लिएर आएँ, टिचिङ हस्पिटलको रिनाउन्ड डर्माटोलोजिस्ट। आइएमको डाक्टर राम्रै मान्नु पऱ्यो नि कि होइन?
जरुर।
मान्नुहुन्छ नि? त्यस्तो राम्रो मान्छे ल्याइदिएँ मैले, बुझ्नुभयो? अब तपाईँको पिडियाट्रिक सर्जरीमा मैले थाहा पाएको है, अब मैले थाहा नपाएको हुनसक्छ, नेपालमा एकजना मात्रै एमसिएच गरेर सर्जन हुनुहुन्छ, एमसिएच, बुझ्नुभयो नि? एमबीबीएस सिएमसी भेलोरबाट, एमएस सिएमसी भेलोरबाट, एमसिएच पिडियाट्रिक सर्जरीमा सिएमसी भेलोरबाट, राम्रो संस्था नि भेलोर, याद छ नि तपाईँलाई। उहाँ ग्रान्डी हस्पिटलमा हुनुहुन्थ्यो फुल टाइम, मैले उहाँलाई यहाँ ल्याएँ फुल टाइम। नाम चाहिँ सिबी गरेर भन्दैछु, एकजना के समथिङ लाल श्रेष्ठ हुनुहुन्छ, डाक्टर आशिष लाल। अब ग्यास्ट्रोमा All India Institute of Medical साइन्सेसबाट DM गर्नुभएको, डाक्टर पौडेल नेपाल मेडिकल कलेजमा हुनुहुन्थ्यो। मैले चोरेर ल्याइसकेँ तपाईँलाई साँचो भन्दा, यहाँ काम गर्नुहुन्छ, ठिक छ। ग्यास्ट्रोमा एम्सको डिएम यहाँ हाम्रोमा काम गर्नुभएको, तर समहाउ पार्ट टाइम जस्तो त्यो स्थिति, आउने 9 बजे 10 बजे 12 बजे ग्रान्डी पुगिहाल्ने। हाम्रो डाक्टर अमित थापा एम्सको पनि गोल्ड मेडलिस्ट, केपी कोइरालाको गोल्ड मेडलिस्ट प्रोफेसर, उहाँलाई मैले फकाएर हजुर प्रभु भनेर 6 महिना लाएर नेपालभरि कहीँ बिरामी नहेरेर केएमसीमा मात्रै हेर्ने बनाएर 5 वर्षको एग्रिमेन्ट गराएर ल्याइसकेँ, ठिक छ। राम्रो डाक्टर कहाँ गयो देखाउनु मलाई। तपाईँले अघि जुन डाक्टर रामप्रसाद पोखरेल भन्नुभयो, रामप्रसाद पोखरेल त यहाँ बोर्डमा हुनुहुन्छ, उहाँको श्रीमती सञ्चालक मेरो आमा जस्तो, हामी धनकुटाका मान्छे, एउटै गाउँका एउटै ठाउँका, उहाँलाई हामी आफ्नो पिताजी जस्तो मान्छौँ। कहाँबाट जानुभयो त? कसले भन्यो तपाईँलाई हावा कुरा? जो सञ्चालक बसिएको छ ऊ गयो भनिदिने।
तपाईँलाई ओथ खुवाउनको लागि पनि उहाँले तपाईँलाई रामप्रसाद भट्टराईलाई रेकमेन्ड गर्नुभयो।
अनि रामप्रसाद शोभना म्यामलाई बोर्डमा निर्णय छ त, तपाईँ कोबाट खाने भन्दाखेरि म मेरो आमा जस्तो मान्छे छ उहाँबाट खान्छु, हामी धनकुटे हौँ भने।
ए रामप्रसाद होइन, ओ शोभना म्याम। तर उहाँले चाहिँ फेरि अर्को भट्टराई अहिले यहीँबाट पहिले हुनुहुन्थ्यो प्रशासनको प्रमुख, अहिले बिएनबीमा जानुभएको छ, उहाँले उहाँलाईबाट खानुहोस् भनेर त उहाँ बाबुले जानु।
होइन होइन, त्यसो भन्नु भएन, तपाईँले नबुझ्या हो, त्यो भित्र तपाईँ हुन्न थियो नि, त्यस्तो होइन। उहाँ बुढो मान्छे हुनुहुन्छ, पढ्नलाई हुन्छ नि, पढ्नलाई ओ त उहाँले नै खुवाउनु भयो, पढ्न अर्कालाई लगायो क्या मिटिङमा, कि बुझ्नु भएन?
हो, तर हजुरलाई चाहिँ त्यो भट्टराई जो बिएनबीमा हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई आरआर पाण्डे सरहरूसँग उहाँले भेटाउनु भयो
होइन, सब झुट कुरा हो।
झुट कुरा हो?
अब एकजना सुजन काफ्ले भन्ने सिए हुनुहुन्थ्यो, चार्टर एकाउन्टेन्ट, रजनी सरसँग चिनजान थियो उहाँको, उहाँसँग सरले हामीसँग जोड्नु भएको थियो एक हप्ता जति अगाडि, एक ठाउँ भेट भएको थियो हाम्रो। अनि उहाँको साथी हुनुहुँदो रहेछ यहाँको सिए जोशीजी, उहाँले बोलाएको हामीलाई, हामीले भेटेको थियौँ। सुभाष चन्द्र बोस भन्ने नाम सुन्नुभएको छ?
सुनेको छु मैले, अलिक पढाएको पनि छु।
सुभाष चन्द्र बोसले के भन्नुभएको छ भने जीवन भनेको जीवन क्या, तपाईँको हरेक मान्छेको एउटा लाइफ नै एउटा युद्ध मैदानमा चले जस्तै हो अरे कि, लडाइँ हो यो जीवन पनि लडाइँ हो भनेको छ कि। र लडाइँको एउटा नियम के हो अरे भने जब शत्रु भने इन्भाइरोमेन्ट तपाईँको शत्रु हो क्या, अब लड्नु कहाँ छ तपाईँलाई, यही दुनियाँसँग लड्नु छ नि त, छैन? जब इन्भाइरोमेन्टले बाहिरी शक्तिले तपाईँलाई चिन्दैन नि, थाहा पाउँदैन नि, र तपाईँको रियल कुरा बुझ्दैन नि, तपाईँ सफल हुनुभयो अरे कि भने बुझ्नुभयो? मलाई जसरी बाहिरबाट बुझिराखिएको छ, गलत बुझिराखिएको छ भने त मलाई पुगिहाल्यो।
के भन्नु भएन?
तर त्यो बाहिर बुझ्ने ट्र्याक रेकर्ड त तपाईँ आफैले बनाउनु भएको हो नि।
हत्तेरीका कस्तो कुराहरू हुन्छ। सङ्घर्ष गर्ने क्रममा जीवन हो होइन। म यहाँ आइपुग्दा तपाईँलाई भन्न, तपाईँ कालीकोट गइस किन गइस, अब कालीकोट गइस किन गइस त रमाइलोमा लिन्छन् अहिले हेर्नुहोस्। म्याटर यो कुरा कस्तो छ भन्नु भने सुर्खेतबाट हिँड्दै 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 भोको पेट होइन, दही चिउरा मात्रै डाँडी बाँडीमा खाएर चाहिँ खुट्टा भोको उठ्दै 4 दिन लाएर कालीकोट पुग्यो बिचरा, पढेछ बसेछ जाँतिएछ। त्यहाँ त अझ चामल खान पाइँदैन थियो। सुन्नुहोस्, अझ इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। अहिलेसम्म मलाई याद छ, मेरो मितामाले अनि अगेनामा हामी बस्थ्यौँ साँझमा, जाडो ठाउँ लेक हो त्यो मानमा होइन। अनि अगेनामा साँझमा यसरी बस्थ्यौँ। अगेनामा बसिसके पछाडि त्यो भुक्के मकैको रोटी हुन्छ, त्यसको बिचमा मह हालिन्छ, यति यति बाक्लो, पूर्वतिर छैन त्यो चलन त्यहाँ क्या त्यहाँ। अनि त्यो भुक्के यत्रो पकाएपछि अनि त्यो भक्क भाँचो, अहिलेको तपाईँको पिज्जा हुन्छ नि यस्तो पिज्जा ठुलो, त्यो पिज्जालाई अब भनौँ यति क्या 6 इन्ची मोटो कल्पना गर्नुहोस्, त्यत्रो। अनि पोलो क्या अगेनामा पोलेपछि क्या कोइलामा, अनि त्यो पाक्छ नि पोलेपछि, अनि त्यो भक्क भाँचो, अनि त्यो बाँडेर खायो घरका सबैजनाले, अनि सुतो पानी खाएर तातो पानी। ए सुनिल शर्मा, तिमीले यो भनेको कुरा सत्य हो कि होइन, तर स्टोरी साँच्चै बनाउनु पऱ्यो रियल भनेर कालीकोट गएर बनाउनु चाहिँ छैन, अशुद्धिकरण र शुद्धिकरण 8 अरबको ट्रान्जेक्सन कुनै के यो त्यो भन्दा यो मुलुकका सुन्नुहोस्, यो देशका आगामी आउने बच्चाहरू सन्ततिहरूका निम्ति हाम्रो स्टोरी बुझ्नुभयो नि प्रेरणाको स्रोत बन्न सक्छ। त्यो बेला छैन, म आफै किताब लेख्छु अहिले होइन। बीपी कोइरालाले मर्ने बेला जसरी रेकर्ड गराउनु भयो नि, मैले भ्याएछु भने म मेरो जीवनको उत्तरार्ध पूर्वार्धदेखि उत्तरार्धसम्मको आफ्नो जीवनकालको जीवन खण्डको होइन विषयलाई रेकर्ड गरेर जान्छु। ए सर, हिजो एउटा स्ट्रगलको पिरियडमा थियौँ, एउटा लफडामा थियौँ, त्यो एउटा फेज थियो होइन। त्यहाँबाट बिचमा स्मुथ हाम्रो चलिरहेको थियो, त्यो एउटा फेज थियो, ठिक छ। त्यहाँबाट के भयो फेरि आइपुग्दा भने अघि मैले तपाईँलाई भने नि, मैले बिपीले भने भन्ने पनि भन्थेँ नि त, बीपी कोइरालाले भनेको कुरा पनि भन्थेँ नि त। अब काठमाडौँभित्र अब हाम्रो एक्सेप्टेन्स क्या बाध्यात्मक भयो अहिले, बाध्यात्मक। यहाँ चाहिँ ठुल्ठुलो हाइलाइटहरू, अरबौँपतिहरू, राज्य दोहन गरेर बसेका खरबौँ पैसा भएका मान्छेहरू हेरे हेरे भयो। काठमाडौँ मेडिकल कलेज जस्तो चाहिँ हेल्थ सेक्टरको टप संस्था चाहिँ आएर बडाङ्गै सुनिल शर्मा भइदिएको छ हेर्नुहोस्, त्यो पनि अध्यक्ष एक्जिक्युटिभ चेयरम्यान भएर भइदिएको छ, डुई डुई चलाएको छ, डुई डुई के भन्नु भएन। अब यो चिज पचाउनलाई टाइम लाग्छ। अब जस्तो मेरो छोरालाई मेरो नातिलाई समस्या हुँदैन। म गोल्छा फ्यामिलीको भएको भए, म अम्बानी फ्यामिलीको भएको भए, म चौधरी ग्रुपको छोरो भइदिएको भए यो पच्थ्यो। त अब मेरो अर्को सन्ततिलाई पच्छ, फेरि अब शर्मा ग्रुप हुन्छ हाम्रो, के भन्नु भएन। तर म त के भयो त भन्दा म जन्मिँदै सुकुम्बासीको छोरो भएँ। हाँस बाँस कुखुरा बेचेर आएको लत्ता कपडा, त्यो खासा कपडा पनि ल्याएर बेचेको छु मैले, टर्च लाइट, बुझ्नुभयो नि। गाउँबाट खसी बोका ल्याएर उता हामीले यहाँ बेचेको खोला मञ्च।
ती दिनहरूमा यति यति चमत्कार गरेर आर्थिक रूपमादेखि लिएर एकाडेमिक रूपमासम्म यो गरिएला भनेर सोच्नु भएको
सत्य चाहिँ भनिदिउँ, म खोला मञ्चमा हाँस बेचिरहँदाखेरि उत्तरपट्टि हेर्थेँ, त्यति बेला त राजतन्त्र थियो। मलाई के लाग्थ्यो भने एक दिन म यही मञ्चबाट यो देशको पहिलो राष्ट्रपति बन्छु भन्ने लाग्थ्यो मलाई दर दरमा, तर पुगेन। सोचेर के गर्नुहुन्छ, मलाई त्यो सोच चाहिँ थियो। क्यारम बोर्ड खेलाउँथ्यौँ हामी त्यहाँ, क्यारम बोर्ड राखेको थियो हामीले। काठमाडौँ 48 इन्चीको हुन्छ सुन्नुहोस्, हो थाहा छ, उतातिर हाम्रो 37 इन्चीको हुन्छ ठुलो क्यारम बोर्ड दाइले ल्याएको, हाम्रो काकाले पनि खेलाउनुहुन्थ्यो जाउला खेलमा। अहिले पनि त्यहाँ जानु पुतली सडक स्ट्यान्ड भेटिन्छ हामी डेरा बसेको घरमा, त्यो फलामको स्ट्यान्डमाथि राखेर खेलाइन्थ्यो, त्यो उठाएर पैसा कमाएर यसो खाइन्थ्यो। दाइले ट्युसन पढाउनुहुन्थ्यो, म पढाउँथेँ। उता राणा घरमा त्यहाँ अहिले पनि हिँड्नुहोस् कात्यायनी मन्दिरमा, म घरैमा छिराइन्छु, कसैको घरमा पढाएको गएर सम्झाउँदा हो भन्छन्, कतै चिन्दैन होला। त्यहाँ तल अर्को खाड्डे बोकीको मालिक हाकिम थिए, उनकी छोरीलाई पढाएँ, बच्चाहरू पढाइथ्यो। त्यो पैसा आउँथ्यो, त्यसरी चलाउ र 450 रुपियाँ डेरा भाडा थियो नि दाइ, 400 450 रुपियाँ बुझ्नुभयो, त्यसरी पढियो। तर अब यो त के भने यो त अब कथा न भयो।
त आफू त्यसरी पढेर त्यसरी दुःख गरेर यहाँ आइपुग्नु भएको ती सीमान्तकृत भूगोलका, सीमान्तकृत बस्तीका, सीमान्तकृत जाति क्षेत्र समुदायका बालबच्चाहरूलाई यही मेडिकल डक्टर बनाउनु चाहिँ के गरिरहनु भएको छ तपाईँले?
ल त्यही त छ त यहाँ। तपाईँले के बुझ्नुपर्ने कुरा छ भने सुल्टोतिर बुझ्नुहोस्, उल्टो होइन। नेपालमा यो मुलुकमा क्या, यो देशमा राज्यले आरक्षण गरेर पनि एउटा पनि सतार तपाईँले डाक्टर देख्नु भएको छ अहिलेसम्म? हो, सुनिल शर्मा र उसको फ्यामिलीले, उसको परिवारले गाउँबाट केही नभएको सुकुम्बासी अमर्दा भन्ने ठाउँबाट खोजेर ल्याएर विराटमा राखेर 11-12 पढाएर त्यहाँबाट एमबीबीएस इन्ट्रान्स तयारी गराएर नाम निकालेर अहिले उसले हस्ताको सक्यो।
अब इन्टर्नसिपमा जाने।
अब फाइनल पास गरिसक्यो होइन, अब अहिले इन्टर्नसिपमा छिर्यो, इन्टर्नसिप जाँदैछ।
अब रिजल्ट भएर इन्टर्नसिप जान्छ।
अब मुसहर झाँगडका बच्चाहरू 300 प्लस दलितहरूका बच्चाहरू त मैले पढाएको बच्चा हिँड्नु न भेट्न, तपाईँ कसले पढाएको छ नेपालमा त्यति हेरौँ त हामी पनि। ठुला ठुला गफ गर्ने साथीहरूले, अरबपति धनाढ्य साथीहरूले, ठुला स्कुल चलाएका साथीहरूले, ठुला इन्डस्ट्री चलाएका साथीहरूले हामीले जति पर्सनल छात्रवृत्तिमा बच्चाहरू पढाएको हामी हेर्न चाहन्छौँ, हामी सिक्न चाहन्छौँ।
अब यो काठमाडौँ मेडिकल कलेज चाहिँ कस्तो बनाउने सपना छ तपाईँको योजना?
यो त अब आउट अफ कम्पिटिसन, यो यहाँ प्रतिस्पर्धै हुँदैन। रेसमा हामीभन्दा अगाडि टिचिङ अस्पताल, वीर अस्पताल, पाटन अस्पताल हामीभन्दा अगाडि सरकारी हाम्रो मदर इन्स्टिट्युट हो। त्यसमा प्राइभेटमा तपाईँले कम्पिटिसन भन्ने कल्पना नगर्नु होला, यो समयले बताउने कुरा हो। यो अब यो पछि बुझ्नुहुन्छ, बुझ्नुभयो नि। यहाँ भोलि मान्छे सिङ्गापुर अथवा दिल्ली नजानुपर्ने बनाइदिन्छौँ हामी, तर it takes time, another 5 years। अहिले हामी ल्यान्ड जोड्दैछौँ, अहिले हामीलाई प्रिमिसेस कम छ, पुरानो बिल्डिङहरू छ, डिमोलिस गर्छौँ, बनाउँछौँ। अब एकदमै हाइटेक, अहिलेको दुनियाँमा सार्कमै नभएको मेसिनहरू सामानहरू ल्याएर राख्छौँ। अब रोबोटिक सर्जरी त सुरु गरिसक्यौँ, तपाईँलाई थाहै पाउनुभयो, एलसी नै खोलिसक्यौँ। अबको 40 दिनमा त स्टार्ट हुन्छ। पहिलो क्रानियल रोबोट, टाउको अपरेसन गर्ने रोबोट, यो देशमा एउटा इतिहास त लेखिहालेँ फेरि, कि लेखिनँ? रोबोट ल्याउने मान्छे को हो मेडिकलमा? हिस्ट्री त खोजिन्छ नि त 100 वर्ष पछाडि पनि हो। अब हामी कार्डियक रोबोट लिँदैछौँ नेक्स्ट, अनि अर्को दाविन्चीको रोबोटमा जाँदैछौँ नेक्स्ट। तपाईँले केएमसीमा छिरेपछि रोबोटबाट अपरेसन गर्ने फेसिलिटी इन अल सेक्टर हामी बनाउन खोज्दैछौँ।
तर त्यो तल्लो तहको सीमान्तकृत बस्तीको या सडकमा गुजारा गरेर खानेकोले चाहिँ त्यो उपचार गर्न सक्छ कि सक्दैन त तपाईँको अस्पतालले?
होइन, सुन्नुहोस् न, यस्तो कुरा छ कि यो चाहिँ तपाईँको क्वेसन एकदम गुड क्वेसन हो, त्यसबारेमा हामी पनि सोचिरहेको छौँ होइन। अब अहिले त हामीले सीमान्तकृतकै हाम्रो अस्पताल हो, यो पनि त्यो पनि, पैसा हुनेहरू अरूतिर जान्छन्, ठुलामा राम्रोमा चिटिक्कमा जान्छन्, हाम्रो यस्तै छ, जे छ आयो निःशुल्क ओपिडी हेरेर आयो गयो होइन, कमसेकम त्यति त पाएको छन् नि होइन, छन् नि। त्यो नोबेलमा पनि छ, यहाँ पनि छ। भनेपछि दैनिक भन्नुहोस् न करिब करिब 5000 मान्छेले निःशुल्क ओपिडी सेवा त पाएको छ मेरो हातबाट, हाम्रो हातबाट हो। अब भनेपछि भोलि यो रोबोटिकमा अब कस्टहरू हाई हुनसक्छ, तर अब अहिले राम्रो के हुँदैछ भने जुन हाम्रो गगनजीको पालामा इन्सुरेन्स प्रोग्राम आयो नि, नेपाली काङ्ग्रेसको सरकार मतलब स्वास्थ्य मन्त्री भएको बेलामा, गगन थापाजी भएको बेलामा इन्सुरेन्स प्रोग्राम लन्च भयो। त्यो अब काठमाडौँमा छिरिसक्यो, त्यसको एमाउन्ट कम होला, त्यसमा धेरै प्राविधिक समस्याहरू होलान्, त्यो त सुधारिँदै जान्छ नि, त्यसले धेरैलाई कभर गर्छ, धेरै आत्तिनु पर्दैन। अहिले त्यो राम्रो प्रोग्राम छ कि त्यसले कभर गर्छ।